घोच्नुभन्दा प्रश्नमा ध्यान दिनुभयो भने क्वालिटी प्रश्न आउँछ, सजिलो हुन्छ। घोच्नु पर्दैन मलाई दुख्दैन।
हो नै घोस्नु किन पर्यो, दुखाउनु पर्ने के छ र कसैले कसैलाई?
ल ल ल सुरु गरौँ।
सिधा सिधा पहिलो कुरा त अब प्रशिक्षणतिरै जाउँ होइन। आज डिजिटल प्रशिक्षण जस्तो पल्स आरएसपी होइन, त्यो भयो, अर्को साइबर सिक्युरिटीको कुराहरू भयो। अब यसले कतिको लाभ भयो भन्ने लाग्छ? सबैभन्दा सजिलोबाट सुरु गर्नु पर्यो नि होइन।
होइन, केही छैन, यो एउटा चाहिँ पार्टीका साथीहरूलाई इन्ट्याक्ट राख्ने, प्रविधिसँग अलिकति नजिक राख्ने र समन्वयलाई चुस्त बनाउँदाखेरि प्रभावकारिता बढ्छ। यो प्रभावकारिता बढाउने र सांसदका रूपमा हाम्रा सांसदहरू प्रभावकारी बनुन्, पदको गरिमा कायम राखुन्, संसदको गरिमा कायम राखुन्, सँगसँगै त्यसको चाहिँ त्यो प्रभावकारी होस् र आम नागरिकसँग त्यसको लाभ पुगोस् भन्ने उद्देश्यले हामीले गरेका, यो निरन्तर चलिरहन्छ। अन्य अझै के सेसन्सहरू बाँकी छन्। फेरि साइबर सेक्युरिटीको कुराहरू त हामी सबैलाई आउँछ, तपाईँहरूले पनि कति तालिम गर्नुभयो होला साथीहरूले। त्यस कारणले सांसदका रूपमा पनि हामीले यो साइबर सुरक्षा लगायतका कुराहरूमा digital security, digital work place, यी सबै कुराहरू जान्न बुझ्न अपडेट भइरहन जरुरी भएको हुनाले यो निरन्तरको प्रक्रिया हो, त्यसकोमा प्रवेश गरेका हौँ हामी।
यद्यपि तपाईँले अब नजान्नेलाई जान्ने बनाउने हो भन्नुभयो, त कतिपयलाई चाहिँ जति पढाए पनि नपुग्दो रहेछ होइन, जति पढायो फेरि नहुने, काहीँ न काहीँ भुलचुक भइहाल्ने।
हुन्छ, हरेक मान्छे हामी फरक फरक क्षमता, कोही कसैको कम कसैको बढी, स्वाभाविक हो। त्यसकारण त हामीलाई समय समयमा प्रशिक्षण चाहिन्छ, ज्ञान चाहिन्छ, क्षमता अभिवृद्धि तालिम चाहिन्छ, त्यसैको निरन्तरता हो।
सरज्यू, तपाईँलाई त बधाई दिनु पो बिर्सिएछ, सुरुमा त बधाई दिनु पर्थ्यो। अब तपाईँ चाहिँ नि तदर्थबाट होइन निर्वाचित कार्य समितिको सभापति हुनुभएको छ। के कार्ययोजनाहरू यो बिचमा?
होइन, अब कार्ययोजना त हामीले
र यससँग एउटा थप्दिहालौँ कि तपाईँहरूको स्पष्ट एउटा के हो यसको वैचारिक धरातल, सैद्धान्तिक धरातल भन्ने थियो, यो हो भनेर भन्नुभएको छ तपाईँहरूले। सामाजिक लोकतन्त्र भनेर टेक्ने आधार भन्नुभएको छ, सोसल जस्टिसको कुरो गर्नुभएको छ, जस्टिस सहितको
सामाजिक सोसल डेमोक्रेसी अन्तर्गत हामीले पाँचवटा खम्बाहरू यसका, त्यसबारे मैले स्पष्ट आफ्नो राजनीतिक प्रतिवेदनमा प्रस्तुत गरेको छु, तपाईँहरूले हेर्नु नै भयो होला। अब एउटा कुरा त के भने हाम्रा विचारहरू, हाम्रा दस्तावेजहरू, हाम्रो योजना, हामी कहाँ जाँदैछौँ, समाजलाई कहाँ लिएर जान चाहन्छौँ र हाम्रो राजनीतिले दिन खोजेको योगदान मुलुकलाई र मुलुकवासीलाई के हो भन्ने कुरा स्पष्ट नै भएको छ। खालि त्यसलाई एउटा महाधिवेशनको माध्यमबाट हामीले राजनैतिक वैधता आवश्यकता पर्दछ, त्यो मात्र हो। बाँकी हाम्रो भिजन, हाम्रो मिसन, हाम्रो अवधारणा, लक्ष्यमा पुग्ने हाम्रो बाटो, हाम्रा तौर तरिकाहरू सार्वजनिक छन्, तिनलाई परिपक्व ढङ्गले लिएर जाने नै हो। नयाँ केही बाटै नयाँ, लक्ष्यै नयाँ बनाइएको छैन, लक्ष्य निर्धारित छ। तौर तरिकाहरूमा केही प्रश्नहरू थिए, तिनलाई समाधान गर्दै त्यसलाई अलि राम्रो एउटा प्रपर एउटा राजनीतिक दलका रूपमा, पहिला यो राजनीतिक दल हुन बाँकी थियो, अब राजनीतिक दल अझै पनि समय लाग्छ, यो समय एउटा प्रोसेस हो, हामी एउटा प्रक्रियामा प्रवेश गरेका छौँ। मलाई लाग्छ परिपक्व हुँदै जाने दलका रूपमा अझ बढी परिपक्व हुँदै जाने क्रममा हामी अगाडि बढेका छौँ।
परिभाषित पनि भयो।
जुन सीके राउत बोलिरहेछन् त्यो स्क्रिप्ट लेख्ने, त्यो स्क्रिप्ट राइटरको फेरि मुलुकलाई चाहिँ खरानी बनाउने ग्रान्ड डिजाइन अन्तर्गतका यिनीहरूलाई त्यो होमवर्क त कसैले दिएको छैन। ओसो सोसोतिर गएर रातो कपडा लाएर चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ तपाईँको चाहिँ उफ्रिरहेको पनि देखिन्थ्यो। अब त अलि सुधेर आएछन् कि क्या हो, तपाईँको चाहिँ मालासाला पनि धारण गरेर देखिन्थ्यो, अब अलि शान्त भए क्या हो भनेको हिजोको उग्र हेर्नुहोस्, उग्र चरम हेर्नुहोस्, त्यो नै उसमा देखिया छ। त्यही गर्दा अब यस्ता व्यक्तिहरूलाई राज्यले निगरानी गर्नुपर्छ। अहिलेको सरकार बालेन्द्र शाहको नेतृत्वमा छ र बालेन्द्र शाहको जो टिम छ त्यो टिमले अहिले जे जति काम कारबाही गरेको छ त्यो काम कारबाही त्यो राम्रोको निमित्तै गरेको छ भन्ने मेरो बुझाइ छ। भोट नेपाली जनताले हाले हो, नेपाली जनताले जिताएर पठाएका जनप्रतिनिधि हुन्। सरकार हिजो जस्तै संसदीय अभ्यासबाट बनेको छ। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनको निमित्त सङ्घीय संसदमा नेपाली सेना छिरेर भोट हालेको होइन। नेपाली सेनालाई आज कसैले पनि छुन सकेका छैन।
त्यही त प्रचण्ड पनि हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाएन भन्नुभयो?
हिजो छुने प्रयत्न गर्दाखेरि हो, हिजो छुने प्रयत्न गर्दाखेरि प्रचण्डको जागिर गयो। 65 सालमा रुक्माङ्गद कटुवालसँग सिंहोरी खेल्न खोज्दाखेरि, तत्कालीन प्रधान सेनापतिसँग सिंहोरी खेल्न खोज्दाखेरि प्रचण्डको दुईटै सिङ भाँच्यो, जुरो भाँच्यो। त्यति बेला एकै हिटमा चाहिँ तपाईँको चाहिँ जुरो चाहिँ सबै ओहल्दैन यिनको। नेपाली सेना भनेको चान्चुने शक्ति हो। जेनजी विद्रोहलाई सेटल डाउन गर्ने काम नेपाली सेनाले गरे हो। निर्वाचनको वातावरण नेपाली सेनाले बनाएको हो, समयमै निर्वाचन सम्पन्न गराएको हो। धन्न नेपाली सेना थियो र देश बच्यो।
प्रधानमन्त्री त मनमोहन अधिकारी पनि भएका थिए त, तर कुट च्यातिँदाखेरि सियोले सिलाएर लाउँथे अरे उनी। तर यहाँ अहिले 4.5 लाख 5 लाखको कोट लाउँछन्। घडी त्यस्तै त्यस्तै चाहिँ तपाईँको चाहिँ आलिसान बङ्गलो हत्तेरिका अन्ततोगत्ता त केही भएन, माखो मरेन भन्ने परेको छैन अहिले प्रचण्डलाई। उपलब्धि के त क्या के भयो भन्नुहोस् त, के भयो? कम्युनिस्ट हुन त कम्युनिस्टको चरित्र हुन पर्यो नि। चरित्र छ अपर्चुनिस्ट, भन्छ कम्युनिस्ट, कसरी मिल्यो? आजै हो कि अहिले हो कि राति हो कि भोलि बिहान उठ्नै पाइँदैन कि उठिसक्दाखेरि चाहिँ समाचार बनिसक्ने हो कि, यस्तो परिस्थिति छ नि यिनीहरूलाई।
मुख धुन नपाई जानुपर्ने हो कि?
अनि हेर्नुहोस् त, यो त यसले आफैले निम्त्याएको कुरा होइन र। पुष्पकमल दाहालसम्म भएको भए विश्वास गर्न सकिन्थ्यो। जब पनि प्रचण्ड भयो नि, प्रचण्ड भइसके पछाडि त अब नामै दुईवटा भए मान्छेलाई कसरी विश्वास गर्न सकिन्छ? चतुर प्रचण्डले इमोसनल ब्ल्याकमेलिङ पनि गरे हुनसक्छ यो। फेरि त्यति बेलै यिनीहरूले गलत गरे कि बुद्धको देशमा युद्ध किन गर्यौ? हातमा हत्कडी र खुट्टामा नेल लगाएर चाहिँ तपाईँको चाहिँ गोल घरको चाहिँ 4x4 को कोठामा चाहिँ कुकुरुक्क परेर चाहिँ सुत्ने ठाउँमा लगेर हाल्नुपर्छ। यस्ता अपराधीहरूलाई चाहिँ तपाईँको संरक्षण गर्नुहुन्छ। बिपीको विचारलाई यिनीहरूले न्याय गर्न सकेकै छैन। न कम्युनिस्टहरूले पुष्पलालको विचारलाई न्याय गर्न सके, न काङ्ग्रेसले बिपीको विचारलाई न्याय गर्न सके। वास्तवमा उनीहरू स्वर्गमा छन् भने यिनीहरूलाई धिकारिरह होलान्। कस्तो चाहिँ ल्याङ्ग्राहरूको अवसरवादीहरूको हातमा चाहिँ नेतृत्व दिएर आइएछ भन्ने पऱ्यो होला। नेतृत्व गर्छु भनेर चाहिँ तपाईँको चाहिँ छाती पिटेर अगाडि बढ्नुपर्छ नि। ल केटा हो म छु, हिम्मत गर, शेरबहादुर देउवाबाट भएन, पार लागेन, अब म आएँ भन्न पर्दैन, त घडप्प अगाडि बढ्नु पर्दैन। सुकुम्बासीबाट हुकुमबासी भइयो, जग्गाको मालिक भइयो, अब राम्रो निन्द्रा पर्ने भयो भनेर उनले भनिरहेछन्। पन्तको बलात्कारपछि हत्या भएको घटनासँग सम्बन्धित लिएर एसएसपीको नेतृत्वमा सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेछ। अब केही समयमा निर्मला पन्तले पनि न्याय पाउँछिन्। हामीले जे खोजेको थियो त्यही कुरा भइरहेछ भने सरकार सुल्टो बाटोमा होइन। के भने अब गोकुल बास्कोटाले हिजो हाम्रो पनि 2/3 थियो, 2/3 त 2/3, फेरि पछि उही तिहाई नहोस् भने के भने हो? यो प्रतिपक्ष भयो भन्दामा जहिले नै चाहिँ तपाईँको चाहिँ आलोचना मात्रै गर्ने, पुछार्ने मट्टी मात्रै हो। राजा फाल्दाखेरि जसरी हामी एक ठाउँमा उभियौँ, अब बालेन्द्र शाहलाई फाल्दा पनि एकै ठाउँमा उभिनुपर्छ भनिरहेछन्। जसरी हामीले ज्ञानेन्द्र शाहलाई एकै ठाउँमा उभिएर फाल्यौँ, त्यसै गरी अब बालेन्द्र शाहलाई पनि एकै ठाउँमा उभिएर फाल्नुपर्छ कमरेड हो, लाल चुलाउँ भनिरहेछन्। उता फाल्तुहरू भनेको चाहिँ तल नै हुन्छन्, त्यो कुकुरलाई पनि चेचे भनेर बोलाउने हो कि। हेर्नुहोस्, अरू कुनै शक्तिबाट खतरा छ कि फेरि पुनर्स्थापना हुनको निमित्त भने त्यो राप्रपाबाट हो। राजा ज्ञानेन्द्रलाई उनको वरिपरि भनिएका, उनले पालेका शक्तिबाट सबैभन्दा बढी खतरा छ भने त्यो राप्रपाबाट खतरा छ। राप्रपाबाट नेता नेपालमा चाहिँ राजा सम्भव छैन। सीके राउतप्रति मेरो यो गम्भीर आरोप हो, तर यसमा म बहस गर्न सक्छु उनीसँग कि यस्ता इन्जेक्टेड पात्रहरू बेला मौकामा म्याउ गरेर कराउँछन्, आफ्नो मातृभूमि विरुद्धका आवाजहरू बोल्छन्। आफ्नो मातृभूमिको विरुद्धमा कसरी बोल्न सक्छ होला भन्नुहोस् त? उनले उति बेला पनि बोले, पहाडिया महिलाहरूप्रति अश्लील शब्द प्रयोग गरे, उनलाई प्रहरीले गिरफ्तार गर्यो। त्यति बेला शक्तिबहादुर बस्नेत गृहमन्त्री हुनुहुन्थ्यो, म आफै पनि डेलिगेसनमा गएको छु। किन यस्तो अभिव्यक्ति दिएको? मधेसका जनताले सीके राउतलाई टोटल्ली बहिष्कार गरिदिए। त्यो संस्कृति संस्कार राष्ट्रियतालाई चाहिँ जोगाउनु पर्छ भनेर यसपालि सीके राउतलाई टोटल्ली रिजेक्ट बहिष्कार गरिदिए मधेसका जनताले। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा जाँदाखेरि क्या बात बालेन्द्र शाह कमसेकम मधेसको एउटा छोरो देशको प्रधानमन्त्री भयो भनेर भाषण गर्दै थिए। अब आज घुमौरो ढङ्गले उनले यो सरकार चाहिँ सेनाको संरक्षणमा चलेको छ, बाहिरी रूपमा बालेन्द्र शाह प्रधानमन्त्री भए पनि भित्री रूपमा सेनाले चलाएको छ। र पछिल्ला अभिव्यक्तिहरू जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको डकुमेन्टमा आयो, केही नेताहरूले बोले कि प्रदेश संरचना खारेज गर्ने सन्दर्भको कुरालाई लिएर चाहिँ उनले रासोपा लक्षित होइन, नेपाली सेना लक्षित अभिव्यक्ति दिएका छन्।
हो।
अब नेपाली सेना भनेको देशको शान मान इज्जत र तपाईँ हाम्रो गर्व। आज नेपाली सेनामाथि पनि यिनीहरूले प्रहार गर्न थाले। जसले नेपाली सेनामाथि प्रहार गर्छ, जसले यो मुलुकको स्वाभिमान जोगाएर राखेको छ, त्यो सङ्गठनमाथि प्रहार गर्छ, त्यो देशद्रोही नै हो। यिनीहरू भेस्टेड रूपमा कहाँबाट प्लान्टेड छन्? अब यता सीके राउत सेनालाई खारेज गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहेछन्। यिनीहरूको चाहिँ कनेक्सन के हो? कसले चाहिँ तपाईँको यिनीहरूलाई यो बोल्न लगाइरहेको छ? किन यो बोल्छन् देशको विरुद्ध? दोस्रो नेपाली हो भने नेपालको कानुन अनुसार कारबाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूलाई गद्दार र देशद्रोहीको चाहिँ तपाईँको चाहिँ ट्याग लगाउनु पर्छ। स्वर्णिम वाग्लेले रासोपाको आर्थिक प्रतिवेदनमा भनेको कुरा के हो भन्दा त्यो सत्यताको नजिक पनि छ। जो कुरा हामीले भनिरहेको थियौँ पटक पटक कि यो प्रदेश संरचना खारेज गर्नु, बिसाई बिसाई खुइ खुइ गरी गरी बोकिरहेछौँ, अब हामी बोक्न सक्ने सामर्थ्यमा छैनौँ। यही कुरा रासोपाको महाधिवेशनमा अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक प्रतिवेदनमा उल्लेख गरेको हो। सधैँ भए मलाई के गर्छ नेपाली सेनाले, हिजो पनि गरेकै हो, जङ्गलमा लगेर चाहिँ त मलाई यस्तो गरेकै हो भन्ने ढङ्गले सीके राउतको अभिव्यक्ति आइरहेको छ। हदै भए मार्ला, म मर्न डराउँदिनँ भन्ने ढङ्गको उनको अभिव्यक्ति छ।
कार्यक्रममा हार्दिक स्वागत छ मन्जी।
धन्यवाद, नमस्कार।
सीके राउतको विवादित अभिव्यक्तिहरू आउँछ, कहिले उहाँ मधेस टुक्राउन पर्यो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले बालेन शाह जस्ता बन्दा कोही नै भन्नुहुन्छ। फेरि पछिल्लो समयमा आएर सीके राउतले नेपाली सेनालाई खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति एउटा टेलिभिजन अन्तर्वार्तामा दिनुभएको छ। सीके राउत एउटा विवादित पात्रको रूपमा पछिल्लो समयमा देखिनु भएको छ, जहाँसम्म सेनामाथि पनि पछिल्लो समयमा प्रहार पनि भइरहेको छ। सेना नै खारेज गर्नुपर्छ भन्ने सीके राउतको यो अभिव्यक्ति के हो भन्जी?
पहिलो कुरो त हामीले सीके राउतको राजनीतिमा आउनुभन्दा अगाडिको पृष्ठभूमि बुझ्नुपर्छ। उनी राजनीतिमा आउनुभन्दा अगाडि अमेरिकामा काम गर्थे, उनी उतै पढेका हुन्, उतैबाट दीक्षित पात्र हुन् उनी, शिक्षित पनि दीक्षित पनि। र नेपालमा फर्किसकेपछि उनका अभिव्यक्तिहरू जसरी आउन थाले कि पहाडिया र मधेसीहरू भनेर विभाजन ल्याउने उनले सुरुमै ती प्रहारहरू गर्न थाले र ती कुराहरू र ती अभिव्यक्तिहरू दिँदाखेरि त्यति बेला पनि उनी पटक पटक पक्राउ परेका थिए। र उनले त्यति बेला पनि देश र मधेस भनेर, नेपाल भनेको देश हो र मधेस भनेको छुट्टै हो भन्ने किसिमले बहसै चलाए।
हो, छुट्टै स्वायत्त प्रदेश घोषणा गर्नुपर्छ भन्ने।
हो, एक मधेस एक प्रदेश, स्वायत्त मधेस प्रदेश लगायत हिमाल पहाड तराई होइन, हिमाल पहाड र मधेस हो भनेर जो हिजो राजा महाराजाहरूले चाहिँ हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै दिदीबहिनी दाजुभाइ भनेर त्यो एकताको मालामा उन्ने प्रयत्न गरेका थिए र त हामी त्यो मालामा उनिएका थियौँ होइन। र हाम्रो यो फुलबारी राष्ट्रियता जुन थियो, त्यो फुलबारी राष्ट्रियतालाई चाहिँ यी यस्ता पात्रहरू जो इन्जेक्टेड छन्, मेरो यो गम्भीर आरोप हो, सीके राउतप्रति मेरो यो गम्भीर आरोप हो, तर यसमा म बहस गर्न सक्छु उनीसँग कि यस्ता इन्जेक्टेड पात्रहरू बेला मौकामा म्याउ गरेर कराउँछन् र आफ्नो मातृभूमि विरुद्धका आवाजहरू बोल्छन्। जसको जन्म यही भूमिमा भयो, जसको सालनाल यहीँ गाडिएको छ, उसले आफ्नो मातृभूमिको विरुद्धमा कसरी बोल्न सक्छ होला भन्नुहोस् त। उनले उति बेला पनि बोले, पहाडिया महिलाहरूप्रति अश्लील शब्द प्रयोग गरे, उनलाई प्रहरीले गिरफ्तार गर्यो। त्यति बेला शक्तिबहादुर बस्नेत गृहमन्त्री हुनुहुन्थ्यो, म आफै पनि डेलिगेसनमा गएको छु, किन यस्तो अभिव्यक्ति दिएको व्यक्तिलाई चाहिँ तपाईँहरूले राज्यले नियन्त्रणमा लिँदैन भनेर त्यति बेला शक्तिबहादुर बस्नेत गृहमन्त्री हुँदाखेरि म आफै डेलिगेसन गएको छु, उनलाई भोलिपल्टै गिरफ्तार गरेको थियो। त्यति बेला पनि पहाडिया महिलालाई उनले अहिले मैले टेलिभिजनमा भन्न नमिल्ने अश्लील शब्द भनेका थिए, हेर्नुहोस्। र उनको पुस्तकमा पनि त्यो कुरा लेखेका छन्, हेर्नुहोस्। मधेसकै कि मानिसहरूले मलाई उनको किताबको त्यो अंश पनि पठाइदिएका थिए, यस्तो लेखेका छन् उनले भनेर। त्यस पछाडि राजनीतिक दल खोले र राजनीतिक दल खोलिसकेपछि राष्ट्रिय राजनीतिमा आए। पहिलो निर्वाचनमै उनले राष्ट्रिय दल बनाए। आज न उनको दलको कहीँ कतै औचित्य नै बाँकी रहेन, औचित्य समाप्त भयो। हेर्नुहोस्, मधेसका जनताले सीके राउतलाई टोटल्ली बहिष्कार गरिदिए, किन भन्दा यिनी विखण्डनकारी हुन्, यिनले हामी यस्तो मिलेर बसेको चाहिँ मुलुकमा विखण्डनको चाहिँ बिउ रोप्छन्। विखण्डनको बिउ रोप्दाखेरि अन्ततोगत्वा चाहिँ नेपाल र नेपाली भन्ने त्यो तागत हामीमा हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो जे चाहिँ राष्ट्रियता छ, हाम्रो जे धर्म छ, संस्कृति छ, संस्कार छ, त्यो संस्कृति संस्कार राष्ट्रियतालाई चाहिँ जोगाउन पर्छ भनेर यसपालि सीके राउतलाई टोटल्ली रिजेक्ट, बहिष्कार गर्दै मधेसका जनताले। अहिले फेरि हेर्नुहोस् है, उनी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा जाँदाखेरि क्या बात बालेन्द्र शाह, कमसेकम मधेसको एउटा छोरो देशको प्रधानमन्त्री भयो भनेर भाषण गर्दै थिए। हेर्नुहोस्, अब आज घुमौरो ढङ्गले उनले यो सरकार चाहिँ सेनाको संरक्षणमा चलेको छ, बाहिरी रूपमा बालेन्द्र शाह प्रधानमन्त्री भए पनि भित्री रूपमा सेनाले चलाएको छ। र पछिल्ला अभिव्यक्तिहरू जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको डकुमेन्टमा आयो, केही नेताहरूले बोले कि प्रदेश संरचना खारेज गर्ने सन्दर्भको कुरालाई लिएर चाहिँ उनले रासोपा लक्षित होइन, नेपाली सेना लक्षित अभिव्यक्ति दिएका छन्।
हो
र उनले त्यहाँ के भनेका छन् भने प्रदेश खारेज गर्ने होइन, बरु नेपाली सेना खारेज गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहेछन्। हेर्नुहोस्, अब नेपाली सेना भनेको देशको शान मान इज्जत र तपाईँ हाम्रो गर्व, हेर्नुहोस् होइन, जो हामी गर्व गर्छौँ कि नेपाली सेना छ भनेर गर्व गर्छौँ, हेर्नुहोस्। र अन्तिम र निर्णायक शक्ति भनेको नेपाली सेना हो। त्यो हामीले जेनजी विद्रोहमा पनि देख्यौँ। 23 र 24 गतेको घटनाको सेटल डाउन कसले गर्यो भन्दा नेपाली सेनाले गर्यो। अब सबै शक्तिमाथि यिनीहरूले प्रहार गरिसकेका थिए। हेर्नुहोस् है, सिंहदरबारमाथि प्रहार थियो, हेर्नुहोस्, संसदमाथि प्रहार थियो, राष्ट्रपतिमाथि प्रहार थियो, प्रधानमन्त्रीमाथि प्रहार थियो, अरू चाहिँ तपाईँको विभिन्न संवैधानिक अङ्गहरूमाथि यिनीहरूले प्रहार गरिसकेका थिए। र अन्तिम प्रहार गर्न बाँकी कहाँ थियो भन्दा नेपाली सेनामा थियो। हेर्नुहोस्, अझै तपाईँलाई छोटो रूपमा भन्दा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामाथि तिनीहरूले प्रहार गरिसकेका थिए यस्ता चाहिँ तत्त्वहरूले, होइन, इन्जेक्टेड तत्त्वहरूले। तर यिनीहरूले आजसम्म छुन नसकेको संस्था एउटा नेपाली सेना थियो, होइन। आज नेपाली सेनामाथि पनि यिनीहरूले प्रहार गर्न थाले। त्यस कारण भन्दाखेरि जसले नेपाली सेनामाथि प्रहार गर्छ, जसले यो मुलुकको स्वाभिमान जोगाएर राखेको छ, त्यो सङ्गठनमाथि प्रहार गर्छ, त्यो देशद्रोही नै हो। हेर्नुहोस्, अब यति बेलासम्म सरकार के हेरेर बसेको छ? हेर्नुहोस्, रक्षा मन्त्रालय के हेरेर बसेको छ, सिङ्गो नेपाली सेनाको सङ्गठन के हेरेर बसेको छ मलाई थाहा छैन। तर यस्तो सङ्गठनमाथिको प्रहार गर्ने व्यक्तिलाई चाहिँ कडा झ्याप बनाउनुपर्छ, गोक्रे ट्याग लगाएर चाहिँ तपाईँको चाहिँ कानुनी कठघरमा उभ्याउनुपर्छ। यो एउटा व्यक्तिको मात्रै आवाजको कुरा होइन क्या, उनले के हिसाबले यो कुरा बोलिरहेछन् र मुलुकलाई कता लैजान खोजिरहेछन्, यिनीहरू भेस्टेड रूपमा कहाँबाट प्लान्टेड छन् हेर्नुहोस्, र यिनीहरूलाई कसले के कुरा र के के गतिविधि गर्नको निमित्त होमवर्क दिएका छन् कि होमवर्क भन्ने हुन्छ नि, हेर्नुहोस्, र यिनीहरू यो गरिरहेछन्। उता अमरेश कुमार सिंह मधेस विस्फोटनको तयारीमा छ भन्छन्, हेर्नुहोस् है।
हो
अब यता सीके राउत सेनालाई खारेज गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहेछन्। यिनीहरूको चाहिँ कनेक्सन के हो हेर्नुहोस्, यिनीहरूको नेक्सस के हो, यिनीहरूको मालिक एउटै हो कि कसले चाहिँ तपाईँको यिनीहरूलाई यो बोल्न लगाइरहेको छ, किन यो बोल्छन् देशको विरुद्ध, होइन, एउटा चाहिँ तपाईँको चाहिँ नेपाली सेना जस्तो चाहिँ पवित्र सङ्गठनको विरुद्ध यिनीहरू किन बोलिरहेछन्। त्यस कारणले गर्दाखेरि यस्ता अभिव्यक्ति दिने जोसुकै होस्, हेर्नुहोस्, जोसुकै होस्, उसलाई पहिलो त नेपाली भन्नै मिल्दैन, दोस्रो नेपाली हो भने नेपालको कानुन अनुसार कारबाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूलाई गद्दार र देशद्रोहीको चाहिँ तपाईँको चाहिँ ट्याग लगाउनुपर्छ। होइन भने एउटा राष्ट्रिय टेलिभिजनमा गएर हेर्नुहोस्, स्वर्णिम वाग्लेले रासोपाको आर्थिक प्रतिवेदनमा भनेको कुरा के हो भन्दा त्यो सत्यताको नजिक पनि छ, जो कुरा हामीले भनिरहेको थियौँ पटक पटक कि यो प्रदेश संरचना खारेज गर्नु, यो सेतो हात्ती नपाल्नु। हेर्नुहोस्, यो सेतो हात्ती पाल्दाखेरि हामीलाई चाहिँ ठुलो आर्थिक बोझ पर्यो, त्यो बोझ हामीले थेग्न सकेनौँ। हामीलाई जो यो प्रदेश संरचनाको भारी बोकाइ हो, यो भारी जिनो तिनो अहिले चाहिँ हामी र मुलुकले बिसाई बिसाई खुइ खुइ गरी गरी बोकिरहेछौँ। अब हामी बोक्न सक्ने सामर्थ्यमा छैनौँ। त्यही कुरा रासोपाको महाधिवेशनमा अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक प्रतिवेदनमा उल्लेख गरेको हो। त्यो फेरि त्यही दिनदेखि लागू भइहाल्छ भन्ने पनि त होइन, बसमा जान्छ नि, बसमा जान्छ होइन, त्यसको लागि दुई तिहाई पुग्नुपर्छ।
हो
दुई तिहाईले चाहिँ ओन गरिसके पछाडि, अपनत्व लिइसके पछाडि बल्ल संविधान संशोधन हुन्छ, अनि 7 प्रदेशको संरचना खारेज गर्ने अथवा त्यसमा पनि विकल्पहरू होला, प्रदेश संरचना यथावत गर्ने, तर मन्त्रीको सङ्ख्या 3 भन्दा 4 नबनाउने होइन, यो प्रदेश प्रमुखहरू चाहिँ खारेज गरिदिने। हेर्नुहोस्, कमसेकम 5 वर्षसम्म मुख्यमन्त्री निर्वाचित भइसकेपछि अर्को दायाँ बायाँ गर्न नपाउने, सत्ताको खेलोमेलो गर्न नपाउने, यो व्यवस्थाहरू गरौँ न बरु होइन, त्यो भन्न सकिन्थ्यो के। हेर्नुहोस्, यताबाट पनि त समाधान निस्किन्थ्यो। तर आक्रामक भएर राष्ट्रिय टेलिभिजनमा आएर हदै भए मलाई के गर्छ नेपाली सेनाले, हिजो पनि गरेकै हो, जङ्गलमा लगेर चाहिँ त मलाई यस्तो गरेकै हो भन्ने ढङ्गले सीके राउतको अभिव्यक्ति आइरहेको छ। हदै भए मार्ला, म मर्न डराउँदिनँ भन्ने ढङ्गको उनको अभिव्यक्ति छ। हेर्नुहोस्, त्यसै गर्दा अब यो अभिव्यक्तिले त यो सीके राउतको मुख बोलेको हो के, स्क्रिप्ट कसले लेखिदियो त्यहाँ जानुपर्छ हामी। जुन सीके राउत बोलिरहेछन् यो स्क्रिप्ट लेख्ने त्यो स्क्रिप्ट राइटरको यो कुन भाषामा लेखेको स्क्रिप्ट हो? हेर्नुहोस्, अङ्ग्रेजी भाषामा हो कि अरू कुनै भाषामा लेखेको स्क्रिप्ट हो कि मुलुक जसरी चाहिँ अहिले पृथ्वीनारायण शाहको पृथ्वी पथ, राष्ट्रिय एकता र फुलबारी राष्ट्रियतामा अगाडि बढेको छ, त्यो कुरा यी विखण्डनकारीहरूले पचाउन नसकेको त होइन। कतै मुलुकलाई फेरि गृहयुद्धमा लाने र फेरि मुलुकलाई चाहिँ खरानी बनाउने ग्रान्ड डिजाइन अन्तर्गतका यिनीहरूलाई त्यो होमवर्क त कसैले दिएको छैन। त्यो होमवर्क अनुसार यिनीहरू चाहिँ तपाईँको चाहिँ परिचालित त भएको छैनन् होइन भने अलि अगाडि त चाहिँ तपाईँको अलि शालीन ढङ्गले कुरा गर्थे।
हो
हेर्नुहोस्, ओसो सोसोतिर गएर रातो कपडा लाएर चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ तपाईँको चाहिँ उफ्रिरहेको पनि देखिन्थ्यो। अब त अलि सुधेर आएछन् कि क्या हो होइन, त्यो तपाईँको चाहिँ मालासाला पनि धारण गरेर देखिन्थ्यो। हेर्नुहोस्, अब अलि शान्त भयो क्या हो भनेको हिजोको उग्र, हेर्नुहोस् उग्र चरम, हेर्नुहोस् त्यो नै उसमा देखिया छ। त्यही गर्दा अब यस्ता व्यक्तिहरूलाई राज्यले निगरानी गर्नुपर्छ। हेर्नुहोस्, किन म यो भनिरहेको छु भने अहिले जेनजी विद्रोह अगाडि जे जे चाहिँ संरचनाहरूको सन्दर्भमा बहसहरू भए ती कुराहरू हामीलाई थाहा हुँदा हुँदै हामीलाई त्यसले चाहिँ त्यस्तो ठुलो प्रभाव पार्दैन होला भनी ठान्यौँ र हामीले नेग्लिजेन्स गरेको कारणले गर्दाखेरि त्यो चाहिँ हामी माथि नै आइलाग्यो भनेर अहिले प्रचण्ड बोलिरहेछन्।
हो,
हेर्नुहोस्, टिओबीको कुरा हामीलाई पहिल्यै थाहा थियो, अमेरिकन युथ काउन्सिलको कुरा पहिल्यै थाहा थियो, बारबारको कुरा पहिल्यै थाहा थियो, तर हामीले त्यसलाई गम्भीर ढङ्गले लिएनौँ, अन्ततोगत्वा हामी माथि नै आइलाग्यो, यस्तो रहेछ भनेर उनीहरूले अहिले भनिरहेछन्।
बार बारको कुरा हो।
उता अर्जुन नरसिंह केसी 22 गते बेलुका मैले शेरबहादुर देउवालाई ल अब मिल्दैन हुँदैन, जेनजीहरू चाहिँ तातिएका छन्, डिस्कोडतिर यता चाहिँ टिकटकतिर रिलतिर व्यापक चाहिँ तपाईँको नेपो बेबी र नेपो किडको चाहिँ तपाईँको चाहिँ प्रचार भइरहेछ। त्यस कारणले गर्दाखेरि हुने प्रधानमन्त्री तपाईँ नै हो, सर्वदलीय सरकार गठन गरौँ र अगाडि बढौँ भनेर मैले पटक पटक भनेको थिएँ। शेरबहादुरजीले मान्नु भएन, अन्ततोगत्वा खुदो खानुभयो भनेर अर्जुन नरसिंह केसीले बोलेका छन्।
हो
अब यो विगतले के मैले किन जोडिरहेको छु भन्दा हो, विगतमा यस्ता कुराहरूको छनक आउँदा आउँदै पनि होइन उनीहरूले देश र जनतालाई उचित ढङ्गले सम्बोधन र मूल्याङ्कन गर्न नसक्दा आजको यो परिणति आयो उनीहरू भनिरहेछन् भने अब अहिलेको सरकार पनि हेर्नुहोस्, यदि उसले यो 5 वर्ष चाहिँ तपाईँको चाहिँ टिकाउने, मुलुकलाई चाहिँ तपाईँको समृद्धि यात्रामा अगाडि बढाउने र एउटा चाहिँ तपाईँको चाहिँ राम्रो ढङ्गले मुलुकलाई चाहिँ नेतृत्व गर्ने र कमसेकम हिजोदेखिको जो 9 महिना 1.5 वर्ष 2 वर्षमा सरकार परिवर्तन भइरहने त्यो खेलोमेसो चाहिँ भागबन्डाका कुराहरू होइन, देशको चाबी अन्तै छ भन्ने जस्ता चाहिँ र फलानुको कम्फर्टेबल फलानुको यासम्यान भन्ने जस्ता गतिविधिबाट हामी चाहिँ कमसेकम देशको चाबी देशभित्रै छ, हाम्रो प्रधानमन्त्रीकै हातमा चाबी छ भन्ने बनाउनुको निमित्त पनि हो यस्ता तत्त्वहरू जो सलबलाइरहेछन् नि अहिले, हो यस्ता सलबलाइरहेका तत्त्वहरूलाई हामीले नजर अन्दाज गर्नु हुँदैन है। हेर्नुहोस्, यदि यस्ता तत्त्वहरूलाई नजर अन्दाज गरियो भने यसले भोलिको दिनमा होइन चाहिँ ठुलो चाहिँ दुर्घटना निम्त्याउन सक्छ। अनि त्यो दुर्घटना निम्तिसके पछाडि हामी पछुताउनुको विकल्प हुँदैन। त्यसले गर्दा यसलाई चाहिँ राज्यले गम्भीर ढङ्गले लिनुपर्छ र उनले दिएका जो अभिव्यक्ति छन् त्यो अभिव्यक्तिलाई उनले सार्वजनिक मञ्चबाटै सच्याउने, माफी माग्ने पहिलो चरणमा, र त्यो गर्न उनी चाहँदैनन् भने उनलाई कानुन बमोजिमको सजाय चाहिँ गर्नुपर्छ, कराप झ्याप पार्नुपर्छ, कराप झ्याप पार्नुपर्छ, कानुन बमोजिम सजाय गर्नुपर्छ। पहिलो त सचेत गराउने हो, उनलाई सुध्रिन मौका दिने हो, जिब्रो चिप्ल्यो माफी चाहन्छु भनेर माफी माग्ने वातावरण बनाइदिने हो।
हो
तर उनले त्यो अन्तर्वार्तामा दिएको उनको त्यो एक्सप्रेसन हेर्दाखेरि उनी नियोजित रूपमा आए जस्तो देखिन्छ। पत्रकारले नसोधेको भए पनि उनले कहीँ न कहीँ त्यो कुरा चाहिँ नियोजित रूपमा भन्ने जस्तो नै देखिन्छ क्या। त्यो ढङ्गले आक्रामक ढङ्गले आछन्। हेर्नुहोस् कपाल हल्लाउँदै बडी ल्याङ्ग्वेज हेर्नुहोस् न उहाँको, होइन, आँखाको चाहिँ हेराइ घुराइ हेर्नुहोस्, त्यो किसिमको छ। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई चाहिँ राज्यले गम्भीर ढङ्गले लिनुपर्छ। किन भन्दा म आफै पनि अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको कारणले गर्दाखेरि र नेपालको राजनीति र भूराजनीति कसरी चाहिँ तपाईँको चाहिँ ड्राइभ हुन्छ, कसरी सञ्चालन हुन्छ, कसरी चाहिँ तपाईँको स्वदेशी विदेशीहरूले खेल्छन् भन्ने कुरा मसिनो गरी बुझ्न सक्ने त्यो ल्याकत राख्ने भएको कारणले गर्दाखेरि मैले कमसेकम यति कुरा चाहिँ सरकारलाई सचेत गराउँछु कि यस्ता व्यक्तिहरूलाई राज्यले विशेष निगरानीमा राख्नुपर्छ, आवश्यक पर्दा नियन्त्रण गरेर कारवाहीको दायरामा पनि ल्याउनुपर्छ।
हजुर। अब उता राजनीतिक विश्लेषक एवं चाहिँ लेखक युग पाठकले बालेन शाह सेनाको कठपुतली भन्नुभएको छ फेरि।
अलि अगाडि निर्वाचनमा उभिनु भएको थियो क्या उनी,
हो, उहाँ नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेको समाचारै पढेको पनि हो।
त्योभन्दा अगाडि स्वतन्त्र ढङ्गले निर्वाचनमा पनि उभिनु भएको थियो, भोट 100 कटाउनु भएन कि जस्तो लाग्छ। अब 100 भोट पनि ना व्यक्तिको सन्दर्भमा तपाईँले फलानाले यस्तो भनेको थियो भनेर समय खर्च गरेर हामीले किन विश्लेषण गर्ने?
तर उहाँ आफूलाई नागरिक अगुवा राजनीतिक विश्लेषक भन्न रुचाउनुहुन्छ नि त फेरि।
यस्तो छ, चिल्लो चाहिँ तपाईँको चाहिँ अनुहार भयो भन्दैमा, लामो कपाल पालेको बाक्लो चस्मा लगायो भन्दैमा होइन, र विदेशीसँग चाहिँ राम्रै उठबस भयो भन्दैमा उनलाई नागरिक समाज राजनीतिक विश्लेषक भनेर म चाहिँ भन्दिनँ, कमसेकम म चाहिँ भन्दिनँ। र मैले के देखाएको छैन भने अहिले सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको हो, अहिलेको सरकार बालेन्द्र शाहको नेतृत्वमा छ र बालेन्द्र शाहको जो टिम छ त्यो टिमले अहिले जे जति काम कारबाही गरेको छ त्यो काम कारबाही त्यो राम्रोको निमित्तै गरेको छ भन्ने मेरो बुझाइ छ। अब पछाडि को छ, अगाडि को छ, दायाँ को छ, बायाँ को छ, माथि को छ, तल को छ भन्ने कुरा अहिले नै हामीले चाहिँ तपाईँको चाहिँ खोट लाउने ठाउँ भएको छैन, बेला भएको छैन। हेर्नुहोस्, सरकार बनेको आज 99औँ दिन हो।
हो
हेर्नुहोस्, भोलि 100 दिन पुग्दैछ। भोलि सरकारले आफ्नो चाहिँ यो 100 दिनको कार्य प्रगति विवरण चाहिँ सार्वजनिक गर्दैछ, त्यो अहिले समाचारहरू बनेर आइरहेछ भने अब कहाँनिर कति बेला चाहिँ यो सरकार चाहिँ नेपाली सेनाले चलाएको भन्ने कुरा देखिने प्रष्ट आधार त हुन पर्यो नि। म त्यो प्रष्ट आधार देखिँदैन। हेर्नुहोस्, भोट नेपाली जनताले हाले हो, नेपाली जनताले जिताएर पठाएका जनप्रतिनिधि हुन्।
हो।
सरकार हिजो जस्तै संसदीय अभ्यासबाट बनेको छ। हेर्नुहोस्, अङ्कगणित संसदको छ। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनको निमित्त सङ्घीय संसदमा नेपाली सेना छिरेर भोट हालेको होइन। हेर्नुहोस्, अथवा कहीँ कतै दबाब प्रभाव त्यस्तो देखिया छैन। क्याबिनेटको बैठकमा प्रधान सेनापति छन् र भने के छन्
तर किन भन्छ जो पनि नेपाली सेनामाथि किन प्रहार गर्दैछन्?
हो, यो चाहिँ यिनीहरूको मालिक एउटै हो क्या। हेर्नुहोस्, देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका गिजोरिसक्यो नि यिनीहरूले। अब बाँकी लास्ट नेपाली सेना हो। नेपाली सेनालाई आज कसैले पनि छुन सकेका छैन।
त्यही त प्रचण्ड पनि हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाएन भन्नुभयो।
हिजो छुने प्रयत्न गर्दाखेरि हो, हिजो छुने प्रयत्न गर्दाखेरि प्रचण्डको जागिर गयो। 65 सालमा रुक्माङ्गद कटुवालसँग सिंहोरी खेल्न खोज्दाखेरि, तत्कालीन प्रधान सेनापतिसँग सिंहोरी खेल्न खोज्दाखेरि प्रचण्डको दुईटै सिङ भाँचियो, जुरो भाँचियो त्यति बेला प्रचण्डको। आज त्यही भाँचिएको जुरो लिएर रन्थन्डेर हिँडेका छन् प्रचण्ड। यत्रो अनुहार छ, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो चाउरेर हिँड्न परेको छ। हेर्नुहोस्, र विगतमा गल्ती गरियो, यस्तो भयो उस्तो भयो भनेर
हो, काङ्ग्रेससँग प्रधानमन्त्रीको लागि एमाले काङ्ग्रेससँग जहाँ पनि मिल्नु गल्ती भयो भन्दैछ।
हेर्नुहोस्, अहिले त्यो सबै कुरा स्वीकार्दै गरिरहेछन्। अब त्यति मात्रै होइन, त्यति बेला अलि बढी हामी हौसियौँ, जनताले अलि बढी पत्याए, पहिलो पार्टी भयौँ, म प्रधानमन्त्री भएँ, त्यति बेला नेपाली सेनामाथि चोरी खोज्नु मेरो गल्ती भयो भन्न मात्रै बाँकी छ, त्यो पनि भन्छन्। हेर्नुहोस्, रुकमाङ्गद कटुवालले एकै हिटमा चाहिँ तपाईँको चाहिँ जुरो चाहिँ सबै ओहल्दैन यिनको, नेपाली सेना भनेको चान्चुने शक्ति हो। पछि ओली प्रधानमन्त्री थिए, ईश्वर पोखरेल चाहिँ रक्षा मन्त्री थिए, लकिरका फकिर भनेर चाहिँ त्यहाँ सुरक्षा बैठकमा उनले भनिसके पछाडि उनको 24 घन्टाभित्र जाहिर गएको छ। नेपाली सेना जस्तो सोच छ एउटा सङ्गठनलाई लकिरका फकिर कहाँ चाहिँ हिन्दी चाहिँ कथन ल्याएर लकिरका फकिर भनिसके पछाडि अहिले बिचरा उनी पनि प्रचण्डकै हालतमा छन्, सिङजुरो उनको पनि त्यति बेला फुत्क्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अरू कसैले सकेका थिएनन्। अब अहिले राजनीतिभन्दा बाहिरका यी लामा कपाल भएकाहरू, यी लामा कपालधारीहरू क्या हेर्नुहोस्, चाहिँ जुङ्गा पालेका, जुङ्गामा ताउ लगाएका, कपाल लामा लामा बनाएका, बाक्लो बाक्लो चस्मा लाउने राजनीति विश्लेषक भन्ने, हेर्नुहोस्, र चाहिँ तपाईँको अब कहाँबाट इन्जेक्टेड हो, कहाँबाट प्लान्टेड हो, यिनका चाहिँ मालिक सबैको एउटै हो भन्ने मलाई लागिरहेछ क्या। र यिनीहरू एकपछि अर्को नेपाली सेनामाथि प्रहार गरिरहेछन्। त्यसले गर्दा यिनीहरूले अहिले जे कुराहरू गरिरहेछन् होइन, त्यो कुरामा म कोही कतै पनि तथ्य आधार भेट्दिनँ। हेर्नुहोस्, हामीले कमसेकम हाम्रो चाहिँ आवाज दिइसके पछाडि तथ्य र चाहिँ आधारहरू चाहिँ हामीले पुष्टि गर्न सक्नुपर्छ। खालि आरोपको लागि मात्रै आरोप, कसैलाई असफल बनाउनुको निमित्त मात्रै आरोप, त्यो गर्नु चाहिँ त्यो हाम्रो धर्म हुँदैन। त्यस कारणले गर्दाखेरि हो, जेनजी विद्रोहलाई सेटल डाउन गर्ने काम नेपाली सेनाले गरे हो,
हो।
निर्वाचनको वातावरण नेपाली सेनाले बनाएको हो, समयमै निर्वाचन सम्पन्न गराएको हो, सल्युट पो गर्नुपर्छ त। धन्न नेपाली सेना थियो र देश बच्यो, धन्न नेपाली सेनाले चाहिँ तपाईँको चाहिँ 23 र 24 गतेको घटनालाई सेटल डाउन गरेको थियो र मुलुक थप दुर्घटनाबाट बच्यो, थप हताहती हुनबाट बच्यो, थप चाहिँ खरानी हुनबाट बच्यो भन्नु त परको कुरा, उल्टो चाहिँ सरकारै चाहिँ तपाईँको चाहिँ नेपाली सेनाले चलाएको छ भन्न समेत यिनीहरूले भ्याइसकेका छन्। र यिनीहरू हप्तैपछि पालै पालो चाहिँ आइरहेछन्। हेर्नुहोस् है, बसमा पनि यी चार पाँचवटा पात्रहरू हप्तापछि पालै पालो आउने र तरङ्गित बनाउने। हेर्नुहोस्, एकदम चाहिँ तपाईँको चाहिँ त्यो तलाउमा, शान्त तलाउको बिचमा प्वाक्का ढुङ्गाले हान्ने र त्यसको छाल कतिसम्म जाँदो रहेछ भने यिनीहरू ट्राई मारिरहेछन् क्या अहिले। हेर्नुहोस्, तर सीके राउतले जसरी अभिव्यक्ति दिए, अहिले तपाईँले नाम लिएका व्यक्तिहरू, म त अब नाम लिन पनि चाहन्न, यस्ता व्यक्तिको नाम लियो भने मुख खुल्ला गर्नुपर्छ। हेर्नुहोस्, किन मुख खुल्ला गर्ने काम गर्ने होइन? हामी चाहिँ पशुपतिनाथको देशको चाहिँ तपाईँको चाहिँ जनता हो होइन, हाम्रो शिर चाहिँ तपाईँको चाहिँ सगरमाथाको चाहिँ चुचुरो जति चाहिँ अग्लो छ। गौतम बुद्धको देशमा जन्मिएको व्यक्तिले अब यस्ता अराजक र प्लान्टेड कसैले चाहिँ तपाईँको चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा गर्नको निमित्त विस्तृत रूपमा प्रयोग गरेका पात्रहरूमा हामीले धेरै समय खर्च गर्नु हुँदैन। तर यथार्थ के हो भने अहिले नागरिकको मतबाट प्राप्त, नागरिकले अत्याधिक रुचाएको र आशा र अपेक्षा गरेको पात्रको नेतृत्वमा सरकार बनेको छ। हेर्नुहोस्, अब 100 दिन भोलि पुग्दैछ, 100 दिनको काम कारबाहीको हिसाबले हेर्ने हो भने अहिले तपाईँले मलाई सोधिहाल्नु भयो भने म यो अन्तर्वार्ताको समयमा त्यो भनिसक्दिनँ। त्यति कामहरू भएका छन्, त्यति कामहरू रफ्तारमा अगाडि बढेका छन् भने अनि कसले के भन्यो भनेर चाहिँ तपाईँको चाहिँ त्यसको जवाफ दिँदै हिँड्नको निमित्त हामीसँग समय छ। र पहिलो कुरो प्रधानमन्त्रीज्यू आफै पनि यस्ता किसिमलाई, यस्ता कुराहरूलाई इन्टरटेनै गर्नुहुन्न। हेर्नुहोस्, यस्ता कुराहरू बोल्दै जान्छ होइन, काम नभएकाहरू बोल्छन्, आफ्नो तितो फाल्छन् होइन, कसैले बोल्न लगाएको होला होइन। त्यो त त्यस कारणले गर्दाखेरि अब मेरो विचारमा प्रधानमन्त्रीज्यू आफैले प्रश्न हुनुभएको छ, मेरो राष्ट्रियतामा शङ्का नगर्नु, म जुन टिममा मिलेर काम गरिरहेको छु त्यो टिम चाहिँ परिपक्व टिम छ, संवादमा छु, कम्युनिकेसनमा छु र त्यही ढङ्गले काम कारबाही अगाडि बढाइरहेको छु भनेर प्रधानमन्त्रीले भनेको सन्दर्भमा अनि क्याबिनेटका मन्त्रीहरू पनि अहिलेको तपाईँले हेर्नुभयो भने पढे लेखेका छन्, सबै चाहिँ तपाईँको चाहिँ आफ्नो क्षेत्रका चाहिँ क्षमतावान व्यक्तिहरू छन्, अनुभव नहोला तर सिक्दै अगाडि बढिरहेका छन्। अनुभव भन्ने कुरा त पहिलोपल्ट राजनीति गर्दाखेरि न केपी ओलीको थियो, न प्रचण्डको थियो, न शेरबहादुर थियो भएको थियो। सिक्दै जाने कुरा हो नि, सिक्दै गइरहेका छन्, राम्रो राम्रो निर्णयहरू भइरहेको छ होइन। अध्यादेशका कुराहरू चाहिँ राम्ररी उनीहरूले चाहिँ त्यसलाई पर्गेल्न पनि सके, ल्याए पर्गेले पनि। हेर्नुहोस्, राजनीतिक नियुक्तिहरूको सन्दर्भमा चाहिँ उनले पुरै चाहिँ तपाईँ भर्ती केन्द्रलाई चाहिँ विस्थापितै गर्थे। तर यो कुरामा कहाँनिर चाहिँ बालेन्द्र शाह अथवा प्रधानमन्त्रीज्यूलाई चाहिँ सेनाले चलाइरहेछ भनेर भन्न सक्ने आधार के छ? खै मैले त कहिले पनि प्रधानमन्त्रीज्यूले सेनाको चाहिँ कमब्याक ड्रेस लगाएको त देखाएको छैन, क्याबिनेट बैठकमा प्रधान सेनापति आएर बसेको देखाएको छैन, प्रधान सेनापतिले नै क्याबिनेट डिसिजनको चाहिँ सब निर्णयहरू गराएको त मैले देखाएको छैन भने हो। भएको के चाहिँ हो भने त्यस्तो जटिल परिस्थितिमा पनि, त्यस्तो सङ्क्रमण कालको अवस्थाबाट पनि नेपाली सेनाले त्यति बेला मुलुकलाई एउटा सेफ ल्यान्डिङ गरेको चाहिँ हो। त्यो सेफ ल्यान्डिङ गरेको हिसाबले त नेपाली सेनालाई चाहिँ र अहिलेको प्रधान सेनापतिलाई हामीले सेल्युट गर्नुपर्छ। हेर्नुहोस्, सेल्युट गर्नुपर्छ वास्तवमा नेपाली सेनाको भूमिकालाई, नेपालका सुरक्षाकर्मीहरूको भूमिकालाई। तर यिनीहरू सङ्गठनमाथि नै एकोहोरो प्रहार गरिरहेछन् भनिसके पछाडि बुझ्नुहोस् यहाँ कुछ गडबड छ, कुछ गडबड छ। अँध्यारो कोठाभित्र धेरै चाहिँ तपाईँको चाहिँ षड्यन्त्रहरू र षड्यन्त्रका चाहिँ तपाईँको गन्धहरू वास वास आइरहेछन्। अब यसले कहाँसम्म मुलुकलाई पुर्याउँछ त्यो हेर्न बाँकी छ, तर सरकार चनाखो हुनुपर्छ, नेपाली सेना चनाखो हुनुपर्छ।
हजुर, अब हेमन्तजी, पछिल्लो समयमा कम्युनिस्ट पार्टीका नेताहरू पनि अब बरबराउन थालेको देखिन्छ। प्रचण्ड पोखरातिर पुगेर घरि टिओबीको कुरा गर्नुभएको छ, घरि चाहिँ आफ्नो आत्मालोचना गर्दै हुनुहुन्छ, घरि मलाई हटाउनुहोस् कि सच्याउनुहोस् पनि भन्दै हुनुहुन्छ प्रचण्ड। अर्को एकातिर नेकपा एमालेका नेता गोकुल बास्कोटाले पहिला 2/3 थियो, अहिले 1/3 जस्तो खालको अभिव्यक्ति पनि दिइराख्नु भएको छ। यो विवादित अभिव्यक्तिहरू किन दिइराखेका छन् कम्युनिस्ट नेताहरू?
पहिलो कुरो त उहाँहरू सत्ताबाट बाहिरिनु पर्दाखेरि जनताको पनि उहाँहरूलाई माया लाग्छ, देशको पनि माया लाग्छ, हेर्नुहोस् है, अनि आगामी पुस्ताको पनि र नेपालको कम्युनिस्ट आन्दोलनको पनि माया लाग्छ। फेरि उहाँहरूलाई सत्तामा हुँदाखेरि सबै कुरा बिर्सिनुहुन्छ, उहाँहरूलाई बिचौलियादेखि कसैको माया लाग्दैन सत्तामा भइन्जेल। तर सत्ताबाट बाहिर निस्के पछाडि देश र जनताको चाहिँ ओहो म त देश र जनताकै निमित्त जन्मिया भनी ढङ्गको चाहिँ उहाँहरू आफ्नो त्यस्ता किसिमको धारणा राख्नुहुन्छ। हेर्नुहोस्, र कम्युनिस्टहरूको चरित्र पनि यही हो, दुवै चरित्रको हुन्छ क्या, डबल स्ट्यान्डर्डका कम्युनिस्टहरू। हेर्नुहोस्, भन्छन् एउटा गर्छन् अर्को। हेर्नुहोस्, यिनको पार्टीको घोषणापत्र हेर्नुहोस् त, विधान हेर्नुहोस् त, अनि यिनका नेता हेर्नुहोस् त, पुष्पलाल हेर्नुहोस्, मदन भण्डारी हेर्नुहोस्, मनमोहन अधिकारी हेर्नुहोस्। हेर्नुहोस् कस्ता थिए यिनी, कस्ता भए, कस्तो नेताको स्कुलिङमा हुर्किएकाहरू आज रातारात कस्ता भए हेर्नुहोस् त, बङ्गलोमा बस्ने भयो भएन। यो किन भयो, यो किन भयो?
कुरामा दिउँसै रात पार्न खोज्छन् नि फेरि।
हेर्नुहोस्, प्रधानमन्त्री त मनमोहन अधिकारी पनि भएका थिए त, तर कुट च्यातिँदाखेरि सियोले सिलाएर लाउँथे अरे उनी। तर यहाँ अहिले 4.5 लाख 5 लाखको कोट लाउँछन्, एउटा कोट 4.5 लाख 5 लाखका। हेर्नुहोस्, त्यस्तै चस्मा, जुत्ता त्यस्तै, घडी त्यस्तै, त्यस्तै चाहिँ तपाईँको चाहिँ आलिसान बङ्गलो, त्यसरी बस्न परेको छ। छोरा छोरी नाति नातिना सबै विदेशमा सेटल। हेर्नुहोस्, अस्ति देख्नुभयो नि माओवादीको एउटा नेताको चाहिँ छोरीको बिहे देख्नुभयो नि तपाईँले, तारे होटल चाहिँ तपाईँ शैलीमा। हेर्नुहोस्, त्यो कसरी सम्भव भयो, सम्भव कसरी भयो? एउटा सोसियल मिडियामा भिडियो आएको छ नि, जनार्दन शर्मा लगायतका यी नेताहरू हिजो जनयुद्धमा कस्ता चाहिँ तपाईँको जुम्रे थिए, झुसे। हेर्नुहोस् त, यिनको अनुहार कस्तो थियो, आज सत्तामा आउने बित्तिकै हेर्नुहोस् त यिनको अनुहार कस्तो भएको छ, गोरा चिल्ला झरिलो चाहिँ तपाईँको त्यो रगत चुसेको चाहिँ जुका र किर्ना जस्तो क्या, पटिला। हेर्नु नि यिनीहरू कस्ता रहेछन्। हिजो जनयुद्धमा कस्ता थिए यिनले, झुसे रियाले हेट चिप्रे, हेर्नुहोस् त कस्ता थिए, आज कस्ता भएको छन्। यिनको आलिसान जिन्दगी हेर्नुहोस्, त्यो कसरी सम्भव भयो? त्यहाँदेखि कम्युनिस्टहरू डबल स्ट्यान्डर्डका हुन्छन्। कङ्ग्रेस त पहिलेदेखि पुँजीवादी हो, यिनीहरू त्यो गर्थे नै, गर्छन् नै। त्यसमाथि पनि अब बिपीको स्कुलिङमा आएका हुनाले यिनीहरू अलिकति सुध्रिन पर्थ्यो, यिनीहरू बीपीको स्कुलिङलाई लात मारेर पुँजीवादतिर गए। हेर्नुहोस्, तर यो कम्युनिस्टहरू पनि डबल स्ट्यान्डर्डका भए। त्यस पछाडि अहिले प्रचण्डहरू, गोकुले बास्कोटाहरू दुई तिहाई त दुई तिहाई नै थियो हाम्रो पनि हिजो, तर त्यो दुई तिहाईलाई राम्रो ढङ्गले चाहिँ परिचालन गर्न सकेन भने दुई तिहाई दुई तिहाई उही तिहाई हुन्छ भनेर बोलिरहेछन्। हेर्नुहोस्, अब उनलाई अलिकति चाहिँ के परेको छ भन्दा पार्टीलाई पनि सटार हान्न परेको छ, टिकटै पाएनन् बिचरा। हेर्नुहोस्, अब यता निर्वाचनमा पनि हार्नु पर्यो, पार्टीकै चाहिँ आन्तरिक निर्वाचनमा पनि भित्तामै पुर्याइदिए। हेर्नुहोस्, हिजो बालकोटको प्यारो थियो, बाको प्यारो थियो, बाको प्यारो भएर अरूले गए, उनलाई बाले पनि चाहिँ तपाईँको चाहिँ भित्तामै पुर्याइदिए। अब अहिले उनी कमसेकम सत्य कुरा उकल्दैछन्। सत्य कुरा उकल्नको निम्ति कम्युनिस्ट पार्टीको नेताहरूलाई के गर्नुपर्ने छ भन्दा सत्ताबाट हटाइदिनु पर्ने छ र पार्टीले पनि भित्तामा पुर्याउनु पर्ने छ क्या, अनि सत्य कुरा बोल्न थाल्ने रहेछन्। हेर्नुहोस्, अहिले माओवादीभित्रकै पनि केही नेताहरू सत्य कुरा बोल्छन् नि, जस्तै हिमाल शर्मा, लेखनाथ नेउपानेहरू सत्य कुरा बोलिरहेछन् नि, सत्य बोलिरहेछन् क्या, किन भन्दा उनीहरू पनि पार्टीले भित्तामा पुर्याइदिए पछाडि सत्य बोल्न थालेका छन्। होइन भने नेताको वरिपरि हेर्नुहोस्, बेड र चाहिँ किचनसम्म पुग्न पाउँदा त यी पनि कसले छुन सक्थ्यो र? यिनको पनि हामीले देखायो नि हिजोको दिनमा कसले छुन सक्थ्यो भन्नुहोस् त। तर जब त्यही नेताले भित्तामा पुर्याइदियो अनि यिनीहरूलाई जनताको झलझली जनता सम्झिन्छन्। हेर्नुहोस्, त्यो चाहिँ यी कम्युनिस्ट पार्टीहरूको डबल स्ट्यान्डर्डको कुरा हो। र प्रचण्ड पनि अहिले त्यही चाहिँ बरबराहटमा छन्। हेर्नुहोस्, यत्रो जनयुद्ध गरियो, यत्रा चाहिँ तपाईँको जनताको ज्यान गयो, रगतको होली खेलियो, अझै त्यत्रा बेपत्ता छन्, घाइते छन्, हत्तेरिका अन्ततोगत्ता त केही भएन, माखो मरेन भन्ने परेको छैन अहिले प्रचण्डलाई।
हो,
उपलब्धि के त क्या, के भयो भन्नुहोस् त, के भयो उपलब्धि?
भन्दैछ नि त काङ्ग्रेस र एमाले भन्दा अलि बढी प्रतिष्ठा पदको लागि पैसाको लागि लामो हात गरियो, त्यसकारण यो हालत भयो त भन्दै हुनुहुन्छ उहाँ।
अब यो त यस्तो हो, काङ्ग्रेसको नेताले पनि के भन्थे भन्दा हिजो राजालाई पनि राणाले सिकायो होइन, अनि राजाले हामीलाई सिकाए, हामीले कम्युनिस्टलाई सिकायौँ, अब कम्युनिस्टहरूले पनि अब चाहिँ जनयुद्ध गरेका यी कमरेडहरूलाई सिकाए, अन्ततोगत्वा यो चाहिँ तपाईँको भ्रष्टाचार गर्ने कुरा चाहिँ यसरी ट्रान्सफर भएको छ भनेर चाहिँ केही नेताहरूले चाहिँ भन्दै आएको सुनेको थियौँ के। हेर्नुहोस्, अहिले पनि छ। त्यो यो भ्रष्टाचार गर्ने कुरा र यो चाहिँ बिचौलियासँगको साँठगाँठ गर्ने कुरा चाहिँ के हुने रहेछ भन्दा जब चाहिँ तपाईँको चाहिँ बालुवाटार र सिंहदरबारभित्र छिरिन्छ त्यस पछाडि त्यो चाहिँ अटोमेटिक हुने कुरा रहेछ। हेर्नुहोस्, अब गर्न नचाहनेहरू पनि त देख्यौँ हामीले, सत्तामा जान नचाहनेहरू पनि देख्यौँ, मोहन वैद्य जस्ता होइन, नेमकिपा नारायणमान विजिक्ष जस्ता पनि देख्यौँ। तपाईँ मोहन वैद्य नारायणमान विजिक्षलाई कसैले पनि अहिले चाहिँ तपाईँको चाहिँ लौ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने भयो अरे, सङ्गठित अपराध लाग्ने भयो अरे, कहिले चाहिँ हुन्छ? त्यो सम्भव छ यो जुनीमा? हेर्नुहोस् त, सम्भव छ? अकुत सम्पत्ति कमाएर कहीँ सम्भव छ? फलानु फलानु ठाउँमा चाहिँ लगानी गरेर, फलानु ठाउँमा सेयर, फलानु सुन, फलानु चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स, घरभित्र चाहिँ तपाईँको चाहिँ सेफ्टी ट्याङ्की, रिजर्भ ट्याङ्कमा पैसा, यो भन्न सक्छ त? सक्दैन नि। बिचरा दमको रोगी छन्, त्यो औषधि खाने पैसा नि नभएर ह्याक ह्याक भइरहेको हुन्छन् मोहन वैद्य। हेर्नुहोस्, अहिले पनि भाडा घरमा बसिरहेछन्। हेर्नुहोस्, भने पछाडि ओ कम्युनिस्ट हुन त कम्युनिस्टको चरित्र हुन पर्यो नि। चरित्र छ अपर्चुनिस्ट, भन्छ कम्युनिस्ट, कसरी मिल्यो? यो त मिल्दै मिलेन।
तर उहाँ त आफूलाई के मलाई सच्याउनुहोस् कि हटाउनुहोस् भन्दै हुनुहुन्छ नि अहिले।
अब यो चाहिँ बुढेसकालमा दुई चारवटा दाँत झरिसके पछाडि, कपाल आधा आधी फुलिसके पछाडि, आँखा पनि अलिअलि धमिलो धमिलो हुन थालिसकेपछि, हात पनि कलम नसमातेर चाहिँ अलि चाहिँ तपाईँको धर काम्न थालिसके पछाडि चाहिँ मान्छेले सत्य बोल्न थाल्छ अरे के। हेर्नुहोस्, अनि उसले चाहिँ भगवान् सम्झिने, हेर्नुहोस् होइन, भागवत गीता सम्झिने, रामायण पढ्ने, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ यो धर्मकर्ममा क्या हेर्नुहोस्, जतिसुकै चाहिँ कठोर कम्युनिस्ट भए पनि ऊ जीवनको त्यो उमेरमा 70 चाहिँ कटिसके पछाडि उसले त्यतातिर सम्झिन थाल्छ कि जीवन र जगत सम्झिन थाल्छ अरे। अहिले प्रचण्डले पनि त्यही गरे हुन् बिचरा। अब परिवारको 3-4 जना सदस्य गुमाइसके। हेर्नुहोस्, भएको सम्पत्ति पनि अब चाहिँ त्यति बेला जम्मा गरेर राखेको चाहिँ तपाईँ ढुकुटी पनि स्वाहा भयो। हेर्नुहोस्, अब अहिले डेरा सरेर लाजिमपाटबाट चाहिँ खुमलटार, खुमलटारबाट अहिले मानभवनतिर सर्नु परेको छ। अब त्यहाँबाट पनि सर्नु पऱ्यो भने कहाँ जाने, ठाउँ छैन। प्रचण्डको डेरा सराई र प्रचण्डको चुनावको चाहिँ तपाईँको चाहिँ निर्वाचन क्षेत्र सराई उस्तै उस्तै छ। हेर्नुहोस्, सरेको सरे गर्नु परेको छ।
थिरसँग शान्तिसँग, हामी जस्तो शान्तिसँग बस्नु भएको छ त। हेर्नुहोस्, हामीसँग धन सम्पत्ति सुन या कुराहरू कम होला, छैन होला, तर आनन्दले बाँचिया छ नि। हेर्नु, शान्तको चाहिँ तपाईँको चाहिँ मानव खाइया छ नि। कहीँ कतै चाहिँ हामीलाई चिन्ता छ, कहीँ कतै डर छ, तर यिनलाई त हेर्नुहोस् त, आजै हो कि अहिले हो कि राति हो कि भोलि बिहान उठ्नै पाइँदैन कि उठिसक्दाखेरि चाहिँ समाचार बनिसक्ने हो कि, यस्तो परिस्थिति छ नि यिनीहरूलाई।
मुख धुन नपाई जानुपर्ने हो कि?
अनि हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि यो त यसले आफैले निम्त्याएको कुरा होइन र, ल यो गर्नुहोस् तपाईँले भनेर लादेको कुरा त होइन नि, आफैले निम्त्याएको कुरा हो नि। त्यो हुँदाखेरि अब यिनीहरू अहिले चाहिँ कि मलाई सच्याउनुहोस्, होइन मलाई हराएर देखाउनुहोस्, मलाई र माधवजीलाई भन्दै थिए। हेर्नुहोस्, भनेपछि पछाडि यिनले आत्मसमर्पण त गरिसकेका छन्। यो अभिव्यक्ति आउनु भनेको सरेन्डर त सरेन्डरको पहिलो स्टेपै हो होइन।
तर चतुर प्रचण्डलाई विश्वास गर्न सकिन्छ भने चाहिँ
विश्वास त यहाँ कसैलाई पनि गर्न सकिँदैन हेर्नुहोस्, तर त्यसमाथि पनि प्रचण्डलाई त झन् विश्वासै गर्न सकिँदैन। हेर्नुहोस्, पुष्पकमल दाहालसम्म भएको भए विश्वास गर्न सकिन्थ्यो, जब पनि प्रचण्ड भयो नि, प्रचण्ड भइसके पछाडि त अब नामै दुईवटा भए मान्छेलाई कसरी विश्वास गर्न सकिन्छ? उसको हरेक चरित्र दुईवटा हुन्छ। अझ कतिले त तिनवटा चारवटाको नाम पनि कुरा गरेका छन्, छविलालको कुरा गरेका छन् होइन।
छविलाल दाहाल भन्छ, फेरि
भनिसके पछाडि त अब विश्वास गर्न सकिने त आधार छैन। हेर्नुहोस्, चतुर प्रचण्डले इमोसनली ब्ल्याकमेलिङ पनि गरे हुनसक्छ। यो फेरि यत्रो मुख लगाएको छ, रुन्चे मुख छ, ब्ल्याकमेलिङ पनि गरे होला नेता कार्यकर्तालाई भइगयो।
भयानक दुर्घटना हुनसक्छ भन्दै हुनुहुन्छ फेरि अस्तिसम्म।
अब त्यो त उनकै जीवनमा दुर्घटना हुन सक्ने सम्भावना चाहिँ म देख्छु। उनको राजनीतिक जीवनमा उनी जति बेला पनि चाहिँ तपाईँको सेरा दरबार र क्यान्टोनमेन्टले उनलाई लखटिरहेको छ, सेरा दरबार र क्यान्टोनमेन्टबाट उनी भाग्न सक्ने अवस्था छैन। हरेक गौडोमा, हरेक फुड्किलोमा उनलाई चाहिँ भ्रष्टाचारका चाहिँ तपाईँको चाहिँ फाइलले लपेट्नेवाला छ। गौडो गौडोमा चाहिँ उनले चाहिँ गरेको अपराध र भ्रष्टाचारले उनलाई चाहिँ कठघरमा लाने अवस्था छ। त्यो हुँदाखेरि उनी भन्न त भनि नै हाल्छन् अर्को दुर्घटना, अब अन्तिम लडाइँ, अन्तिम लडाइँ हेर्नुहोस् त, अब के हो लडाइँ भने अन्तिम लडाइँ भनेको बुढेसकाल लाग्यो बेडमा सुत्ने हो।
अब चाहिँ क्रान्ति गर्न मन छ भन्छ नि प्रचण्ड।
हेर्नुहोस्, अब उनको अन्तिम लडाइँ भनेको कोठाभित्रको बेडमा हो, हेर्नुहोस् ती लड्ने हो। अब 70 वर्ष गइसकेका मान्छेले अन्तिम लडाइँ के हो, को छ उसको पछाडि, को छ, के हो अन्तिम लडाइँ भने, कतिचोटि लड्ने, कसको लागि लड्ने? अब हेर्नुहोस्, प्रचण्डको लागि भनेर लडिदिनु पर्ने। अब हिजो प्रचण्डको लागि भनेर 17,000ले ज्यान लिएको होइन, दसौँ हजार बेपत्ता भएको होइन, अपाङ्ग घाइते छन् होइन, अनि कसको लागि चाहिँ अन्तिम लडाइँ भनेको, कसको लागि? अब पनि यो देशले रगत मागेको छ र अब यो देशले त शान्ति मागेको छ, समृद्धि मागेको छ।
हो,
अब जनताको चाहिँ तपाईँको चाहिँ रगत लिने काम कसैले गर्छ भने, जनतालाई फेरि पनि बलिको बोको बनाउने काम कसैले पनि गर्छ भने, यी विदेशीबाट चाहिँ सञ्चालित चाहिँ तपाईँको चाहिँ प्लान्टेड व्यक्तिहरू भन्नुहोस्, यी इन्जेक्टेडहरू, स्क्रिप्ट चाहिँ तपाईँको चाहिँ घोकाएर पठाएका पात्रहरू भन्नुहोस्, अथवा चाहिँ यी जनयुद्ध गरेर जङ्गलबाट चाहिँ तपाईँको चाहिँ आएका भन्नेहरू भन्नुहोस्, यी कसैको पनि चाहिँ अब चाहिँ त्यो खैरियत हुनेवाला छैन। अब नेपाली जनताले जति रगत बगायो बगायो, अब यो जमिनले रगत माग्दैन। पहिलो कुरो त बुद्ध जन्मेको देशमा युद्ध सुहाउँदै सुहाउँदैन। त्यति बेलै यिनीहरूले गलत गरे कि बुद्धको देशमा युद्ध किन गर्यौ? त्यो युद्ध सुहाउँछ? बुद्धको देशमा युद्ध सुहाउँछ? काङ्ग्रेसको 70 साल, कम्युनिस्टहरूको चाहिँ 28 साल, माओवादीको 52 देखि 62 साल, बुद्ध जन्मेको देशमा यो सुहाउँछ? त्यहाँ बुद्ध जन्मेको देशमा युद्ध सुहाउँदैन। चाहे मधेस आन्दोलन भन्नुहोस्, चाहे अहिले मैले भनेका यी काङ्ग्रेस, एमाले र माओवादीका चाहिँ राजनीतिक पृष्ठभूमिका कुराहरू गर्नुहोस्, कुनै पनि हालतमा अब मुलुकले अर्को क्रान्ति, अन्तिम लडाइँ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ सुहाउँदै सुहाउँदैन, मुलुकले सुहाउँदा नि सुहाउँदैन, यो धरतीले त्यसलाई चाहिँ तपाईँ एक्सेप्ट पनि गर्दैन।
गोकुल बास्कोटाको कुरा
अब जति चाहिँ हुनु भइसकेको छ, नहुने कुराहरू धेरै भइसकेका छ। अब हामीले झन् यसलाई चाहिँ तपाईँको चाहिँ फेरि यो बल्ल बल्ल खाटा बसेको घाउ छ, यसलाई चाहिँ फेरि त्यो पाप्रा उब्काउने र चाहिँ नुनचुक लाउने काम नगरौँ। अब यसलाई कमसेकम विश्व हुने ठाउँतिर पुर्याउँ, मलमपट्टि गरौँ।
हेर्नुहोस्, त्योभन्दा हामीसँग अर्को छैन, उपाय नै छैन। अब के बाँकी छ र को बाँकी छ र के गर्ने, कहाँ युद्ध गर्ने भने 11 महिनामा 8 लाख युवा विदेशीय छन्। यो 11 महिनामा हेर्नुहोस् मुलुकको अर्थतन्त्र ग्रे लिस्टमा पुगेको छ, उद्योग धन्दा कल कारखाना चाहिँ सबै चाहिँ प्यारालाइज भएको छ, कहीँ कतै चल्ने अवस्था छैन। अब कहाँ के गर्ने, संरचनाहरू सबै खरानी भइहाले, कहाँ के गर्न बाँकी छ र युद्ध भन्ने, के बाँकी छ र क्रान्ति भन्ने, के बाँकी छ र मधेस आन्दोलन भन्ने, के बाँकी छ र अनि तराई चाहिँ विस्फोटनको तयारीमा छ भन्ने। भन्दा यस्ता अभिव्यक्ति दिनेहरूलाई चाहिँ कराब ज्याप पारेर चाहिँ तपाईँको चाहिँ त्यो गोलघर भन्ने हुन्छ नि, हातमा हतकडी र खुट्टामा नेल लगाएर चाहिँ तपाईँको चाहिँ गोलघरको चाहिँ 4x4 को कोठामा चाहिँ कुकुरुक्क परेर चाहिँ सुत्ने ठाउँमा लगेर हाल्नुपर्छ। यस्ता अपराधीहरूलाई चाहिँ तपाईँको संरक्षण गर्नुहुन्छ यस्ता चाहिँ यिनीहरूका।
गोकुल बास्कोटाको भनाइ चाहिँ के हो यो खास हेमन्तजी?
अब यस्तो छ, अब उहाँले त अहिले उहाँको अलिकति बुद्धि पलाए जस्तो लाग्छ मलाई पछिल्लो समयमा चाहिँ होइन, कमसेकम अलि सुनु सुनु पनि लाग्छ क्या, रोचकै लाग्छ। हेर्नुहोस्, अब हुन त अघि मैले भने जस्तै उनी पनि पार्टी र सत्ताले भित्तामा पुर्याइसके पछाडि त्यो भित्तामा ठोकेपछि ढङ्ग ठोकेपछि मान्छे तिर्र हुन्छ नि, त्यो तिर्र भयो, असत्य कुरा बोल्न थालेका छन् अहिले। हामीले अलिकति सचेत चाहिँ के गराउनुपर्छ भने दुई तिहाईको सरकार छ, दुई तिहाई पनि हिजो काङ्ग्रेस र एमालेको जस्तो उही तिहाई चाहिँ नहोस्, त्यो चाहिँ हामीले भन्नुपर्छ। हेर्नुहोस्, त्यो अहङ्कार र दम्ब चाहिँ
उहाँकै राजसभा सांसदले पनि त हिजो सचेत गराउनु भयो संसदमा उभिएर, सरकार कुम्भकर्ण निन्द्रामा छ र सरकारलाई घन्टी बजाएर जगाउने बेला आएको भन्दै राजसभा सांसद पुरुषोत्तम यादवले संसदमा भन्नुभयो, त्यो चाहिँ के हो?
अब यो चाहिँ अब सरकारभित्रकै पार्टीका सांसदले सरकारको 100 दिनै नपुग्दै हामीले समेत जो पार्टीमा छैनौँ 100 दिन त हनिमुन पिरियड हो, बोल्न मिल्दैन, बोल्न हुँदैन, त्यसपछि समीक्षा गरौँला भनिरहेछौँ। त्यसमाथि पनि त्यो 100 दिन भनिने कुरा त 9 महिने, 1.5 वर्ष, 2 वर्ष सरकारको लागि हो, यो त 5 वर्ष सरकार हो, कमसेकम हामीले 2 वर्ष त बोल्न मिल्दैन भनिरहेछौँ भने 2 वर्ष त काम हेर्नै पर्छ, 2 वर्ष बोल्न मिल्दैन भनिरहेछौँ भने अब राजसभाकै सांसद जेनजी विद्रोहको एक सदस्य पनि हुन् पुरुषोत्तम यादव, अब उनले चाहिँ सरकार कुम्भकर्ण निन्द्रामा छ, घन्टी बजाएर चाहिँ झकझगाउनुपर्छ, बिउजाउनुपर्छ, त्यो स्थितिमा पुगेको छ भन्दाखेरि मलाई पनि अलिकति च्वास्स चाहिँ भएको छ।
किनभने हिजो उहाँले अमरेश कुमार सिंहलाई खुट्टामा ढुङ्गैको विषय नै आयो।
अब उनले त्यो सन्दर्भ चाहिँ उनले तराईको त्यो बोर्डर एरियामा खुल्ला सिमाना छ, ड्रग्सको चाहिँ तपाईँको चाहिँ त लतका लागेका युवा पुस्ताहरू चाहिँ त्यहाँ व्यापक रहेछन्।
हो
मैले पनि 2-3वटा सोसियल मिडियामा भिडियो हेरेँ, हेर्नुहोस् त्यो पारिपट्टिका मोटरसाइकलहरू चलाएको छ, हेलमेट लगाएको छैन, पुरै चाहिँ ड्रग्समा मातिएको छ, झुलिएको छ पुलमुनि होइन, त्यो चोरी चकारी भएको छ, ड्रग्सको कारोबार गरेको छ, हत्या हिंसाका कुराहरू भएका छन्। त्यो चाहिँ अहिले खुल्ला सिमानाको कारणले गर्दाखेरि र त्यो चाहिँ त्यहाँ देखिया छ, सरकारको ध्यान त्यहाँ जान चाहिँ पर्छ। तर अब सरकारकै सांसदले, सरकारकै चाहिँ नेतृत्व गरेको दलको सांसदले सरकारलाई अब यसरी कुम्भकर्ण निन्द्रामा छ, घन्टी बजाएर चाहिँ उठाउनु पर्ने स्थिति भयो भन्नु चाहिँ अब उहाँले कुन आधारमा त्यो बोल्नुभयो अहिले म भन्न सक्दिनँ, त्यो उहाँले नै जवाब दिने कुरा हो। तर त्यसले कहीँ न कहीँ संशय चाहिँ पैदा गरेको छ, कुरो के हो भन्ने कुरा, दालमा कुछ काला त छैन भन्ने कुरा पनि त्यहाँ कतै न कतै देखिन्छ। तर के हो त्यसको चाहिँ तपाईँ सत्य तथ्य कुरा त अब हामीले अड्कलबाजी नै गर्ने हो होइन। अब जसले भनेको छ, जसले जुन नियतका साथ अभिव्यक्ति दिएका छन् होइन, उनले बुझ्ने कुरा भयो। तर हामीले बाहिरबाट सरस्वती बुझ्दा बुझ्दा चाहिँ सरकारको आलोचना गर्ने बेला भएको छैन। सरकारको चाहिँ तपाईँको चाहिँ काम कारबाहीको सन्दर्भमा हामीले टिका टिप्पणी गर्ने बेला भएको छैन। सरकार जुन ढङ्गले अगाडि बढेको छ उसले चाहिँ तपाईँको 100% रिजल्ट दिने हिसाबले अगाडि बढेको छ। 100 दिनको कामको कुरा गर्नुहुन्छ भने अहिले नै म 60 नम्बर चाहिँ दिन सक्छु।
हजुर हेमन्तजी, अब काङ्ग्रेसभित्र शेखर कोइरालाको अहिले चर्को आलोचना भइरहेको छ, उहाँको लिङ्ग छुट्टिएन, कहिले उहाँ संस्थापन पक्षतिर जानुहुन्छ, कहिले गगन थापा र विश्वप्रकाशसँग म नजिक छु तपाईँहरूसँगै भन्नुहुन्छ, घरि यता घरि उता उहाँ जो गरिराख्नु भएको छ, काङ्ग्रेसको यो हालत हुनुमा प्रमुख कारण चाहिँ शेखर कोइरालाकै हो भन्ने खालको टीका टिप्पणी पनि भइरहेको छ, कसरी हेर्नुहुन्छ? जो बीपी कोइरालाको चाहिँ पुरा सन्तान पनि हुनुहुन्छ।
हेर्नुहोस्, अब बीपीको लिगेसी, बीपीको विचार र कोइरालाको राजनीतिक संस्कार जोगाउनु पर्ने अहिले जिम्मा दुईजना व्यक्तिको काँधमा छ, शशाङ्क कोइराला र शेखर कोइराला।
सुजाता कोइराला त करिब करिब राष्ट्रिय राजनीतिबाट चाहिँ माइनस भइसकेको अवस्था छ। अब शशाङ्क कोइराला र शेखर कोइरालाले पनि कोइरालाको राजनीतिलाई बचाउन सकेनन् भने कोइरालाको राजनीति चाहिँ अब आर्यघाटमा पुग्यो, कोइराला परिवारको राजनीति। फेरि बीपी कोइरालाको रगत भए पनि शेखर कोइराला चाहिँ राजनीति ब्याकग्राउन्डबाट आउनु भएको होइन। उहाँ हिजो कर्मचारी हुनुहुन्थ्यो होइन, हिजो उहाँ धरानको चाहिँ तपाईँको चाहिँ हस्पिटलको भिसी हुनुहुन्थ्यो। हेर्नुहोस्, अब भिसी हुँदै कर्मचारी हुँदै राजनीतिमा आएको के उनीहरू डक्टर हुँदै अनि त्यहाँबाट चाहिँ त्यो राजनीतिले लपेटेको हो। कोइराला परिवारको भएपछि राजनीति गर्नुपर्छ भन्ने त्यो जिनमै भयो, त्यो जिनले उनलाई लपेटेको हो। त्यो हुँदाखेरि नेपाली काङ्ग्रेसको महाधिवेशनमा पनि उहाँको लिङ्ग छुट्टिएन, त्यस पछाडि अहिलेको अवस्थामा पनि उनको लिङ्ग छुट्टिया छैन। उनी कहिले दाहिने जान्छन्, कहिले देब्रे जान्छन्। त्यही हिजो जुन पृष्ठभूमिबाट उनी आए नि, कर्मचारी पृष्ठभूमिबाट, कर्मचारी अथवा नियुक्ति खाने मान्छे त कस्तो हुन्छ भन्दा राजनीति नियुक्ति खानेहरू जुन पार्टीले नियुक्ति खुवायो उसको गुलामी गर्ने हो, त्यो पार्टी सरकारबाट हटिसकेपछि जुन पार्टी सरकारमा आउँछ उसको गुलामी गर्ने हो। त्यो हुँदाखेरि यिनीहरूको चाहिँ लिङ्ग छुट्टिँदैन। अब अहिले पनि के भएको छ भन्दा कमसेकम शेरबहादुर देउवा पछाडि चाहिँ नेतृत्व गर्न तयार भएर चाहिँ अगाडि बढ्न पर्थ्यो नि, उनी अब म छु भनेर हिम्मत पनि नगर्ने। हेर्नुहोस्, फेरि मेरो पनि शक्ति छ भनेर भन्न पनि नछोड्ने, हिम्मत पनि नगर्ने, म पनि एउटा शक्ति हो भन्न पनि नछोड्ने। अन्ततोगत्वा उनका वरिपरिका सबैले बिस्तारै उनलाई चाहिँ तपाईँको छोड्दै गए। आज उनको पनि चेलो हो नि गगन थापा। गगन थापा पार्टी सभापति छन्, उनले हिम्मत गर्न सकेनन्, गगन थापाले हिम्मत गरे, पार्टी सभापति भए। हेर्नुहोस्, शेरबहादुर देउवा त अब चाहिँ तपाईँको चाहिँ कहाँ छन्, के छन्, कसो छ, अत्तो पत्तो नै छैन होइन। अब उनी बैङ्ककतिरबाट बैठक चलाउँछन् भन्ने छ। हेर्नुहोस्, एउटा काङ्ग्रेस बैङ्ककबाट बैठक चलाउँछ, अर्को काङ्ग्रेस सानेपाबाट बैठक चलाउँछ, दुई काङ्ग्रेस भइसक्यो। अब चाहिँ विधिवत रूपमा घोषणा हुन मात्रै बाँकी छ। यो अहिले बजारमा चर्चा छ। आजै मात्रै तपाईँ हामी अन्तर्वार्ता गर्दै गर्दा शेरबहादुर देउवा पक्षधरका 4-5 भाइको बैठक चलिरहेछ।
हो।
हिजो पनि विभिन्न निधिको घरमा 3 भाइको बैठक चलिरहेको थियो। हेर्नुहोस्, भनेपछि पछाडि नेपाली काङ्ग्रेस चाहिँ र नेपाली काङ्ग्रेसभित्रका नेताहरूले समयमै निर्णय गर्न नसक्दाखेरि अन्ततोगत बीपीको विचारलाई नै यिनीहरूले चाहिँ स्खलित गरिरहेछन्। बीपीको विचारमाथि चाहिँ यिनीहरूले हाँसी मजाक गरिरहेछन्, उडाइरहेछन्। हेर्नुहोस्, बीपीको विचारलाई यिनीहरूले न्याय गर्न सकेकै छैन। न कम्युनिस्टहरूले पुष्पलालको विचारलाई न्याय गर्न सके, न काङ्ग्रेसले बीपीको विचारलाई न्याय गर्न सके। वास्तवमा उनीहरू स्वर्गमा छन् भने यिनीहरूलाई धिकारिरह होलान्। कस्तो चाहिँ ल्याङ्ग्राहरूको अवसरवादीहरूको हातमा चाहिँ नेतृत्व दिएर आइएछ भन्ने पर्या होला। कस्तो बेलामा पार्टीको नेतृत्व गरिएछ, कस्तो बेलामा चाहिँ पार्टी खोलिएछ, कस्तो बेलामा नेता भइएछ भन्ने पर्या होला बीपी र पुष्पलालहरूलाई पनि। यस्ताको हातमा चाहिँ कम्युनिस्ट पार्टी र काङ्ग्रेस जाँदाखेरि के यस्ता अवसरवादीहरू, यस्ता ल्याङ्ग्राहरूको हातमा जाँदाखेरि लिङ्ग छुट्टिनु पर्दैन।
हो।
कमसेकम नेतृत्व गर्छु भनेर चाहिँ तपाईँको चाहिँ छाती पिटेर अगाडि बढ्नुपर्छ नि। ल केटा हो, म छु, हिम्मत गर, शेरबहादुर देउवाबाट भएन, पार लागेन, अब म आएँ भन्न पर्दैन, त घोडाप्प अगाडि बढ्नु पर्दैन। त्यति बेला पनि हिम्मत गरेन। हेर्नुहोस्, अन्ततोगत्वा आज चाहिँ तपाईँको चाहिँ घरको न घाटको भएका छन्। त्यसले गर्दा अब यिनीहरूको चाहिँ जसको किसिमको चाहिँ तपाईँ यो कोटेरी चलिरहेछ होइन, गुटका भेलाहरू चलिरहेछ, न त यिनीहरूको जिनमै गुट छ। हेर्नुहोस् होइन, जिनमै गुट लिएर आएछन् यिनीहरू चाहिँ एक भएर बस्नै सक्दैनन्। यिनीहरू अवसरवादीहरू र अवसरवादीहरू चाहिँ त्यो गुट बनाइहाल्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले राष्ट्रमा पनि देखिन थालेको छ नि त, पुराना पार्टीबाट आएकाहरूले छुट्टै ढङ्गको अहिले अभिव्यक्ति हेर्नुहोस् न। हेर्नुहोस्, एउटा अधिवक्ता भन्ने मिडियामा चाहिँ बौला बौलै छ, सांसद छ, हिजो अधिवक्ता थियो, 2-4 दिन चाहिँ तपाईँको चाहिँ राष्ट्रसभाको गुणगान गायो, टिकट पायो। हेर्नुहोस्, चितवनको महाधिवेशनमा केन्द्रीय सदस्य हुन सकेन, अहिले राष्ट्रसभाको खोइरो खनिरहेछ, टेलिभिजनमा जान्छ, बौलाइरहेछ।
यो चाहिँ के हो हेमन्तजी, यो जग्गाको लाल पूर्जा अब बाँडेको छ भन्ने रासोपाले भन्ने कुरा आइरहेको छ, फेरि कोही पुराना सांसदको अब यस्ता खालका अथवा पुरानो चाहिँ सांसदहरूको राष्ट्रिय सभाका सांसदको यस्तो अभिव्यक्ति आउँछ, यो चाहिँ के हो?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटा कुरा पार्टी सभापति पनि र बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो, हामी सुकुम्बासीको एजेन्डा लिएर फेरि अर्को चुनावमा आउँदैनौँ, सहकारी पीडितको एजेन्डा लिएर अर्को चुनावमा आउँदैनौँ।
हो।
सहकारी पीडितको समस्या समाधान र सुकुम्बासीको समस्या समाधान हामी यही कार्यकालमा पुरा गर्छौँ, अर्को निर्वाचनमा हामी यो दुईटा एजेन्डा लिएर आउँदैनौँ भन्नुभएको छ। सहकारी पीडितले करिब करिब 600 जनाले रकम फिर्ता पाइसके। लाल पूर्जा पाउन पर्ने सुकुम्बासी जो वास्तविक सुकुम्बासी थिए उनीहरूले बर्दियाबाट हिजो 29 जनाले सुकुम्बासीले 29 घरले लाल पूर्जा पायो। उनीहरूको भिडियो सोसियल मिडियामा आएको छ, हर्षले उनीहरूको आँखाबाट आँसु आएको छ। जीवनको यो उमेरमा जग्गा धनी भइयो, सुकुम्बासीबाट हुकुमबासी भइयो, जग्गाको मालिक भइयो, अब राम्रो निन्द्रा पर्ने भयो भनेर उनले भनिरहेछन्। कमसेकम सुकुम्बासी भएर जन्मिएको हामी सुकुम्बासी नै भएर मर्न परेन, धन्यवाद सरकार भनिरहेछन्। 29 घरले लाल पूर्जा पाए पहिलो चरणमा। मन्त्री प्रतिभा रावलले असारको तेस्रो हप्ताबाट सुकुम्बासीलाई लाल पूर्जा बाँड्न सुरु हुन्छ भन्नुभएको थियो। वास्तवमा यो क्याबिनेटका मन्त्रीहरूमध्येको प्रतिभा चाहिँ मन्त्री प्रतिभा रावलले देखाउनु भएको छ अहिले, हेर्नुहोस्। र सुकुम्बासीहरूको हातमा पूर्जा परेको छ, उनीहरू पूर्जाका धनी भएका छन्। यता सहकारीका समस्या समाधान गर्नको निमित्त पनि अब जीबी राईलाई ल्याउनेदेखि लिएर अरू सहकारी ठगहरूलाई नै कारवाहीको दायरामा ल्याउने कुराहरू अगाडि बढिरहेछ। त्यति मात्रै होइन, निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनासँग सम्बन्धित लिएर एसएसपीको नेतृत्वमा सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेछ। अब केही समयमा निर्मला पन्तले पनि न्याय पाउँछिन्, उनका परिवारले पनि न्याय पाउँछन्। भनेपछि पछाडि अब हामीले खोज्या के हो? योभन्दा हामीले के खोज्या हो? सुकुम्बासीको हातमा लाल पूर्जा पर्यो, हामीले यही खोज्या होइन। सहकारी पीडितको हातमा पैसा पर्यो, हामीले खोज्या यही होइन। अन्यायमा परेकाहरूले न्याय पाउँछन्, हामीले यही खोज्या होइन। कर्मचारी तन्त्रमा जो ट्रेड युनियन थियो यो हट्यो, हामीले खोज्या यही होइन। विश्वविद्यालय विद्यालय क्याम्पसहरूमा जो विद्यार्थी सङ्गठनको नाममा राजनीति थियो र त्यसलाई दुर्गन्धित बनाएको थियो, हामीले खोज्या यही हो नि, भइरहेछ यही होइन। अनि सरकार उल्टो बाटोमा छ कि सुल्टो बाटोमा छ? हामीले जे खोजेको थियो त्यही कुरा भइरहेछ भने सरकार सुल्टो बाटोमा होइन। अनि त्यति पनि भन्न सक्दैन। अनि के भने अब गोकुल बास्कोटाले हिजो हाम्रो पनि 2/3 थियो, 2/3 त 2/3, फेरि पछि उही तिहाई नहोस् भने के भने हो? यो सहयोग गर्नु पऱ्यो नि। प्रतिपक्ष भयो भन्दामा जहिले नै चाहिँ तपाईँको चाहिँ आलोचना मात्रै गर्ने, पुछार निमट्ने मात्रै हो। प्रतिपक्षको काम पुछार निमट्ने मात्रै हो। प्रतिपक्षको नाम चाहिँ जुवामा नारिएर सहयात्री पनि हुन पर्दैन, सहयोग पनि गर्नु पर्दैन, राम्रो कामको क्या बात भनेर प्रशंसा गर्नु पर्दैन। सहकारी ठगहरू को छन्? एक नम्बरमा काङ्ग्रेस, दुई नम्बरमा एमाले, तेस्रो नम्बरमा माओवादी, चौथोमा राप्रपा होइन। यही देखिया छैन, रेकर्डले यही भन्छ होइन। अनि तिम्रा पार्टीहरूको सहकारी ठगलाई कारवाही गर्दाखेरि अनि सरकार दुई तिहाई होइन उही तिहाई भन्नु कारण के हो? त्यसले गर्दा यो प्रचण्डको अन्तिम लडाइँ भन्नु, गोकुल बास्कोटाहरूको दुई तिहाई त दुई तिहाई उही तिहाई नहोस् भन्नु, केपी शर्मा ओलीको चाहिँ फेरि उता बरबराइरहेछन्, तपाईँलाई थाहा छ थाहा छैन? हेर्नुहोस्, राजा फाल्दाखेरि जसरी हामी एक ठाउँमा उभियौँ, अब बालेन्द्र शाहलाई फाल्दा पनि एकै ठाउँमा उभिनुपर्छ भनिरहेछन्। जसरी हामीले ज्ञानेन्द्र शाहलाई एकै ठाउँमा उभिएर फाल्यौँ, त्यसै गरी अब बालेन्द्र शाहलाई पनि एकै ठाउँमा उभिएर फाल्नुपर्छ कमरेड हो, लाल चुलाउँ भनिरहेछन् उता। हेर्नुहोस्,
किन यस्तो भन्दैछन् एमाले अध्यक्ष ओली? राजालाई फाल्दा पहिला हामी एक ठाउँमा आयौँ, अहिले बालेन शाहलाई फाल्न फेरि मोर्चाबन्दी गर्नुपर्छ भनेको चाहिँ के हो?
अब यो त बिचरा हिसाब किताबहरू धेरै मिलाउन बाँकी थियो होला। हिसाब किताब राफ साफ नहुँदै सत्ताबाट बाहिरिनु पर्यो। हेर्नुहोस्, जेनजीले घुच्चुकमा हानेर लहटिहाल्यो। धन धन नेपाली सेनाले हेलिकप्टर दिएर मात्रै नत्र भने के हुन्थ्यो परिस्थिति? जोग आयो। हेर्नुहोस्, हेडक्वार्टरमा बसेर प्रचण्डहरू जोगिए, कोही सिंहदरबारभित्र पसेर चाहिँ तपाईँको चाहिँ जोगिए, कोही भैरवनाथ गढमा बसेर जोगिए, कोही बाल बाल बाँचेर चाहिँ तपाईँको चाहिँ देशै छोडेर भाग्ने स्थिति भयो। नेपाल भन्ने बित्तिकै जेनजी भन्ने चाहिँ सातो जान्छ अरे। सपनामा पनि देखिरह होला कतिपयले, तपाईँ र कुकुरमा के फरक पर्छ भन्ने कुरा चाहिँ उस्तै उस्तै हो, ऊ पनि घाइते छ म पनि घाइते छ भन्ने सम्झिरह होला, अनि के फर्केर आउँथ्यो देश। त्यसो गर्दा यो उहाँहरूको छटपटाहट हो, सत्ता बाहिरको हुँदाको छटपटाहट हो। तर यिनीहरू जो जति अहिले सत्ता बाहिर छन् नि, यी सबै एकै ठाउँमा मिले पनि टाउका मात्र मिल्ने हो, तलको कार्यकर्ता कोही मिल्नेवाला छैन। र यिनीहरूलाई लाग्दो होला कि हामी पनि फेरि हिजोको जस्तै कुनै प्रभुको चाहिँ चरणमा जाउँ, प्रभुको आशीर्वाद लिउँ र प्रभुले चाहिँ तपाईँको चाहिँ लेखिदिएको स्क्रिप्ट अनुसार फेरि आन्दोलन गरौँ र त्यो आन्दोलनले यो सरकारलाई ढालौँ र हामी सत्तामा जाउँ, यिनीहरूको उद्देश्य होला। त्यो उद्देश्य अनुरूप यिनीहरू चाहिँ तपाईँको चाहिँ जसलाई जे जे भाग परेको छ नि त्यो भाग अनुसारको काम गरिरहेछन्। कोही नेपाली सेना खारेज गर्नुपर्छ भनिरहेछन्, कोही चाहिँ सबै मिलेर चाहिँ राजा ज्ञानेन्द्रलाई जस्तै प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि निकाल्नुपर्छ भनिरहेछन्। यिनीहरूको भागमा परेको कुरो हो त्यो। यिनका चाहिँ भाग्य विधाता भन्ने हुन्छ नि प्रभुहरू, प्रभुले चाहिँ अराएको कामको कुरा हो। तर यसपालि जुनसुकै प्रभुले आकाशवाणी गरे पनि, जतिसुकै मेहनत गरेर स्क्रिप्ट लेखाएर पठाए पनि ती प्रभुको स्क्रिप्टको पनि काम लाग्दैन यसपालि, त्यो फ्लप हुन्छ, त्यो फ्लपै हुन्छ। त्यस कारण जति बेलासम्म तपाईँ हाम्रो राष्ट्रियतामा र तपाईँ हाम्रो धर्ममा हेर्नुहोस् अडिग रहन्छौँ, तबसम्म देशी विदेशी कुनै पनि तत्त्वको स्क्रिप्ट र पाल्तुहरूको काम लाग्दैन। पाल्तुहरू भनेको चाहिँ तल नै हुन्छन्, त्यो कुकुरलाई पनि चे चे भनेर बोलाउने हो कि, हेर्नुहोस् बोलाएपछि मात्रै आउने चिज हो नि त्यो पनि। अनि यसो फालिदिने हो चारो, चारो फाले भने जे पनि गर्न सक्छन्। हेर्नुहोस्
अब ज्ञानेन्द्र शाही चाहिँ के हो? ज्ञानेन्द्र शाहीलाई पनि कहिले संसदमा बोल्दा उनी नरम जस्तो देखिन्छन्, कहिले कडा हुन्छन्, कहिले विरोध गर्छन्, कहिले खैरो खन्छन्, जहिले आक्रोश आक्रोश मात्र पनि देखाउँछन्। ज्ञानेन्द्र शाहीको यो चरित्र चाहिँ के हो भने?
कमल थापाको सेकेन्ड भेरिएन्ट राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेनको सेकेन्ड भेरिएन्ट ज्ञानेन्द्र शाही हो। र राजालाई अरू कुनै शक्तिबाट खतरा छ कि फेरि पुनर्स्थापना हुनको निमित्त भने त्यो राप्रपाबाट हो, राप्रपाको नेताबाट हो। सत्य कुरा आज मैले तपाईँलाई भनिदिएँ। आजसम्म मैले यो कुरा पनि भन्न सकेको थिइनँ, हिम्मत गरेको थिइनँ, तपाईँले अलिकति आक्रामक बनाउनु भयो, मैले भनिदिएँ। राजा ज्ञानेन्द्रलाई उनको वरिपरि भनिएका उनले पालेका शक्तिबाट सबैभन्दा बढी खतरा छ भने त्यो राप्रपाबाट खतरा छ। राप्रपाबाट नेता नेपालमा चाहिँ राजा सम्भव छैन। अब तिनै चाहिँ नेताहरूको भेरिएन्ट हो यिनीहरू। कहिले चाहिँ सरकारको समर्थन गरे जस्तो देखिन्छ, सरकारको चाहिँ कटु आलोचना गरे जस्तो देखिन्छ।
हो।
हेर्नुहोस् त्यो आफू हुन नपाएको छटपटाहट हो। आफूभन्दा पछाडि आएकाहरू चाहिँ सञ्चार मन्त्री भइसके, गृहमन्त्री भइसके, अर्थमन्त्री भइसके, होइन? म चाहिँ कुवाको चाहिँ भ्यागु त कुवाको कुवामे भनेका छन्, ट्वार ट्वार गरेर कराएछन्, त्यही हो। त्यसो भन्दा यिनीहरूको पनि त्यो चाहिँ भनाइमा गराइमा तारतम्यता मिल्दैन, कोही कतै पनि छैन। भन्नलाई हामी राष्ट्रवादी भन्छौँ, भन्नलाई हामी चाहिँ तपाईँको धर्म चाहिँ जोगाउँछौँ, देश जोगाउँछौँ, हामीले कहीँ कतै चाहिँ आजसम्म गद्दार गरेका छैनौँ भन्छन्। तर यिनका नेताले हिजो गरेको असमान सन्धि सम्झौताको गद्दारीको लिस्ट हेर्ने भने कम छैन। फेरि नुन त त्यही हो, त्यही नुन खाएको, हेर्नुहोस् स्कुलिङ त त्यही हो, फेरि त्यही स्कुलिङ होला नि त, होइन? तिनै चाहिँ तपाईँको चाहिँ यिनको चाहिँ देवता भनेको तिनै चाहिँ राणा होइनन्, पशु शमशेर जबरा महाकाली गर्ने को त? अनि महाकाली गर्ने पशु शमशेर जबराको चाहिँ भक्त भइसके पछाडि ज्ञानेन्द्र शाहीमा चाहिँ निखार आउँछ, उनमा चाहिँ शुद्धता छ भन्ने कुरा चाहिँ हुन्छ र त्यस कारणले गर्दाखेरि राम्रो काम गर्दा उनी त्यो दह्रो खरो चाहिँ तपाईँको चाहिँ भएर कसैले चाहिँ पत्याओस् नपत्याओस् आलोचना मात्रै गरिरहेछन्। उनको चेतै आलोचनात्मक चेत हो। विरोध गरेर नै चाहिँ म हाइलाइट हुन्छु भन्ने उनलाई परेको छ, तर त्यो छेडीको उनको चाहिँ भ्यागुताको धार्नी कहिले पनि चाहिँ पुग्दैन भने जस्तो यिनीहरूबाट कहीँ कतै पार पनि लाग्दैन। र राजाको प्रमुख शत्रु भनेको त्यही राप्रपा हो। राप्रपा भनिसकेपछि अब त्यहाँ को को छन् सबै पर्छन्।
हस्, समय र संवादको लागि धन्यवाद सिमनजी।
धन्यवाद, नमस्कार।